I am okay for one night stand.
We had sex, तर कस्तो खालको भन्दाखेरि I don't know अहिलेसम्म पनि।
Fuck you guys, म सक्दिनँ।
She had tried suicidal attempt.
So hello everyone, welcome back to new episode of Filili. आजको एपिसोड चाहिँ अलि विशेष हुन गइरहेको छ, किनभने न्यु इयर पनि हो, सबैजनालाई ह्याप्पी न्यु इयर। अनि अब नयाँ वर्ष नयाँ एपिसोड, तर मान्छे चाहिँ अलिकति हाम्रो पुरानै हुनुहुन्छ, तपाईँहरूले चिनिरहनु भएको छ। विशाखाजीलाई तपाईँहरूले पहिलेदेखि चिनिरहनु भएको हो, गेम अफ लभदेखि लिएर त्योभन्दा अगाडि हाम्रो क्युपिड सिजन 2 पिकअप लाइनदेखि लिएर चिनिरहनु भएको छ। उहाँ चाहिँ उहाँको एकदम घनिष्ठ मित्रसँग आउनु भएको छ। उहाँको नाम के हो, उहाँहरूको इनसाइड स्टोरी के हो, सबै चिज चाहिँ हामी एपिसोड हेरेपछि मात्र थाहा हुन्छ। त्यसको लागि चाहिँ हामीसँग एपिसोडको लास्टसम्म बसिदिनु होला। फर्स्टमा त रमाइलो हुन्छ, रमाइलो गरौँ, गेम खेलौँ, तपाईँहरूले बुझ्दै जानुहुन्छ। अनि अझ अन्तर्मन्तरको कुरा, सिरियस कुरा सुन्नलाई चाहिँ लास्टसम्म बसिदिनु होला। So let's go.
स्वागत छ तपाईँहरूलाई फिलिलीमा।
Thank you.
धन्यवाद।
के छ हालखबर, के छ?
एकदम ठिक छ, तपाईँ के छ?
भरे राति सो छ वागो जस्तो फ्लो छ।
बवाल। के छ, बिसलाई त नभेटा टन्नै भयो, हाम्रो लङ टाइम नसिने भन्ने बेला भइसकेको छ होइन?
आफ्टर लङ टाइम फेरि ब्याक आउँदा मजा आइरहेछ।
के 1-2 वर्ष भयो क्या?
अँ, 2 वर्ष भयो होला।
2 वर्ष भइसक्यो।
2 वर्ष भइसक्यो, अस्ति भर्खरै गरे जस्तो लाग्छ, 2 वर्ष भइसक्यो।
अनि प्याराडक्स बिना तिमी दुब्लाएछौ।
अँ, भनेको माया मारेर प्याराडक्सलाई मलाई दुःख भयो, पाप लागे जस्तो छ मलाई।
50 रुपया कट ओभर एक्टिङ के वजह।
तर प्याराडक्सले माया मारेर होइन नि, प्याराडक्सलाई माया मारेर चाहिँ होला।
त्यही त, मैले चाहिँ प्याराडक्सलाई माया मारेर चाहिँ म झन् दुब्लाएँ भनेको कि।
यो पाप लाग्यो होला, पाप लागेको भन्छ।
त्यही त, पाप लागेर चाहिँ दुब्लाए जस्तो छ।
के छ, हाम्रो आज भेट त पहिलोचोटि हो फिलिलीको सेटमा। अगाडि पनि हामी खासै भेटेको चाहिँ छैनौँ। यसो गरौँ न त, इन्ट्रोडक्सन दिने हो आफ्नो।
हाई, म चाहिँ जेरी। अब इन्ट्रोडक्सन यति नै होला नि।
कि जेडी भनेर चाहिँ के रहेछ?
जेरी भने चाहिँ खासमा मेरो कलेजमेटले दिएको निकनेम हो। अनि यही इजी भयो बोलाउन, सबले यही बोलाउँदै गयो, मेरो डकुमेन्टेड नाम थन्क्यो।
भनेपछि लाइक निक नेम यस्तो बल भयो कि डकुमेन्ट्री नाम त अब मिथै भयो।
अँ, एकदम।
आफैलाई मन पर्दैन होला अहिले डकुमेन्टेड नाम त।
कसैले नै चिन्दैन पनि त्यो नामले।
अँ, को हो डोल्मा भन्छ।
हो र?
दोस्तों, आप लाजपत नगर की फेमस डोलमा आंटी को तो जानती होंगे।
मैले जान्न खोजेको चाहिँ निकनेम कसरी दिइएछ अथवा लाइक के रिजन होला नि त त्यो जेडी एकदम युनिकवाला मान्छेलाई जेडी त मैले फर्स्ट टाइम भनेको सुने हो।
हजुर।
Yes.
अब यस्तो, म ज्याक छु नि त, ज्याङ्गो I mean, अनि ज्याक पनि, अनि मेरो नामको लाइक इनिसियल अगाडि डी पनि,
हम मालूम है तेरे बाप को मत सिखा, चल।
ए
अनि ज्याक डोल्मा अब जेडी सर्ट फर्ममा।
ए त्यसरी पो हो?
अँ, you can call like Jack drunker पनि।
खत्रै क्रिएटिभ मान्छे रहेछ है त्यस्तरी सोच्नुलाई।
एकदम सी is creative नै।
Welcome to Filili, welcome to Paradox तिमीलाई होइन।
Thank you दाई।
Thank you, thank you.
अनि आजको यस फिलिलीको एपिसोड सधैँ चाहिँ हाम्रो रेगुलर सेगमेन्टबाट सुरु नै भइहाल्छ, तर welcome गर्नलाई त हाम्रो पहिलोचोटि फिलिली त गर्नु पऱ्यो नि त।
Filili shot.
हो।
हामी चाहिँ लाइक चियर्स गर्दैनौँ, हामी फिलिली गर्छौँ।
Filili.
ठिक छ
बस ल।
होइन? यो हुन जरुरी छ किनभने पहिलो सेगमेन्टमै हामी एज एन अपोनेन्ट सुरु गर्दैछौँ, किनभने यो पहिलो सेगमेन्ट चाहिँ हाम्रो सदाबहार सेगमेन्ट हो। हामी तपाईँहरूलाई लेख्नलाई केही हाम्रो प्याराडक्स केही दिन्छौँ, त्यसमा आफ्नो बारेमा 3टा सत्य लेख्नु पऱ्यो, तर एउटा झुट लेख्ने, त्यसमा 2टा सत्य एउटा झुट, 3टा फ्याक्ट्स लेख्ने हो। अब एकअर्कालाई खतरै चिन्नु भएको छ होला अभियसली। रिलेसनसिप तपाईँहरूको के हो?
फ्रेन्ड्स।
Friends.
With benefits त होइन? ए ओके,
प्यारी समझ गई।
ठिक छ। भनेपछि अब यो कतिको मित्रता दोस्ती कतिको छ भन्ने कुरा त अब थाहा भइहाल्छ, एकअर्काले कतिको चिन्नु भएको छ भन्ने कुराहरू।
आप पता चलेगा बहन।
होपफुल्ली लाइक सबै कुरा राम्रो नै होस्, नयाँ नयाँ कुराहरू थाहा पाउनु पनि रमाइलो हुन्छ कहिलेकाहीँ।
होइन, मैले चाहिँ अब जे सच्चाइ हो त्यही लेख्छु, उसले अर्को लेख्यो भने चाहिँ त्योमा मलाई थाहा भएन।
जे लेख्नु मिल्छ नि, जे लेख्नु मिल्छ, के थाहा तँलाई थाहा हुँदैन कि।
हो, तपाईँको खतरा डिम्पल रहेछ नि, Dimple देखाइरहनु पऱ्यो।
Thank you.
नदेख्दाखेरि चाहिँ फेरि रिसाउनु भए जस्तो देखिँदो रहेछ।
त्यही भएर
होइन, मेरो रेस्टिङ फेस नै कस्तो अलिक म रिसाएको जस्तो
त्यो
आरबिएफ
देख्ने क्या।
अग्रेसिभ देख्छ क्या अनुहार नै हुन्छ नि, कस्तो ठुस्स परेको मान्छे जस्तो देख्छ क्या, रेस्टिङ फेस नै।
त्यो आरबिएफ हुने मान्छेहरू त्यस्तै हुँदो रहेछन्, लाइक I'm not interested यो वर्ल्डमा होइन, म किन यहाँ छु भन्ने टाइपको अथवा
जोन आउट भइरहेको
एक्ज्याक्टली,
जज गरे
नि।
यस, त्यो म भइरहेको हुन्छु।
जस्तो देखिन्छ नि त। तर म नर्मली त्यो हो क्या, सास फेरेर हो भने जस्तो।
अनि नर्मली म बसिरहेको छु।
कहाँ त्यो मात्र हो त, हामी बसेर ग्रुपमा बोलिरहेछ, रमाइलो गरिरहेछ, ऊ जोन आउट छैन कहीँ पनि, के कुरा भइरहेछ छैन, कोट्याउनु पर्छ अनि झस्किन्छ नि। अँ म यहीँ छु, के भयो, सुनिरहेको छु।
के भयो?
ठिक छ, यो सत्य पनि अहिले थाहा हुन्छ किन हो यस्तो भनेर।
यस्तो राम्रो राम्रो बानी छ तेरो त, पख्न आज म पोल खोलिदिन्छु।
प्लिज पोल खोल। के छ, को जाने पहिला?
म भनौँ,
अँ अँ
I love to isolate myself. अनि my happy place अनि slash escape is my bed. अनि I am open up about my emotions.
कस्तो इजी। फर्स्टको दुईटा ट्रु अनि लास्टको चाहिँ फल्स।
फेरि you sure? पक्का हो?
यो ओपन अप अबाउट यो इमोसन्स चाहिँ एकदम फल्स हो।
अनि
अनि त्यो बाहेक दुईटा ट्रु हो, होइन?
50 रुपया काट ओभर एक्टिङ।
हो, म त हो।
साथी, तिमी मेरो घनिष्ठ मित्र होइन रहेछौ।
हो।
ये फंस गया।
फक, झुट
उसले इमोसन्स अर्कैसँग खोल्दो रहेछ।
हो रहेछ। पोइन्ट मैले यो मनमा लिएँ।
के सत्य त भइहाल्यो, झुट चाहिँ के रहेछ त?
के हो? त्यही म झुट चाहिँ के रहेछ खासमा?
झुट चाहिँ my happy place.
ए होइन,
50 रुपया काट ओभर एक्टिङ।
म स्टार्ट गर्छु है त।
नहीं।
I like to be alone.
ठीक है।
I love elder guys. I love Angela more than you.
अच्छा।
लास्टको फल्स, अरू सबै ट्रु। या हो, डेड स्योर हो, योमा म डेड स्योर हो।
होइन होला।
म पनि स्योर हो।
सबैलाई थाहा छ जस्तो छ यो कुरा। हो गड।
उहाँलाई हामी हेलो भन्न चाहन्छौँ हाम्रो फिल्डको तर्फबाट।
कसलाई?
हामी पहिला भेटे पनि छौँ।
यस्तो देखेको।
नाम चाहिँ टुट टुट गरिदियो।
अब के छ भन्दाखेरि तिमीले सर्ट पनि हान्नु पऱ्यो, डियर पनि गर्नु पऱ्यो।
आमा ए हो, ल
ये फंस गया।
आया, वा वा।
मोबाइल निकालौँ न त एउटा, अब कल हानौँ होइन,
कसलाई?
ब्यालेन्सै छैन भन्नु मिल्दैन। कसलाई फोन हान्नु पऱ्यो?
कसलाई फोन हान्ने?
जसलाई हाने पनि भयो,
अँ
अनि
तर केटा हुनु पऱ्यो
अँ
अँ
होइन।
अँ
अनि त्यसपछि आजभोलि एउटा फेमसवाला लाइन छ क्या,
किस कलर की चड्डी पहने हो?
किस कलरको चड्डी वाला होइन, सोध्नु पऱ्यो, उताबाट एन्सर आउनु पऱ्यो।
किस कलर के चड्डी पहने हो? कसलाई कसलाई?
I wish that person was here भयो मलाई।
I, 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 I.
तपाईँ मर्नु, तपाईँ फोन नउठाउनु काम नआए बेलामा।
Isn't picking my calls. आया, अरूलाई ट्राई अनदर. दाइको नम्बर लिएर आउनु पर्ने रहेछ।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिरहेछ।
जिन्दगीमा यति धेरै नै एकल काटे नहुने, कसैले फोनै नउठाओस्।
अनि मेरो त उठाउँछ।
चल झूठा।
फेरि
वाह वाह।
गजब बेइज्जती है।
अब लास्टमा I have, म थाहा छ कसले फोन उठाउँछ भनेर।
के भन्छ या भन्नलाई
फेरि नउठाइरहेको
यो नि उठाएर भने त म त
रुन्छ यो एकछिन।
एकचोटि उता कुनामा गएर रुन्छु ल। यसले नि उठाएन आज मेरो फोन।
कल उठाउँछ।
कस्तो कल हो त, कसरी नउठाउने?
गजब बेइज्जती है।
अह छि,
तिमीले के धेरै नै लोनमा आयो क्या होइन?
बात तो सही है।
म मरेँ।
उसलाई गर्न हिजो।
हेलो,
हेलो।
कता तपाईँ? ए म तपाईँलाई कस्तो इम्पोर्टेन्ट क्वेसन सोध्नु थियो क्या। त्यस्तो क्वेसन सोध्दिनँ म, मलाई थाहा छ तपाईँको म्यारिटल स्ट्याटस। ल सिरियसली सुन्नु है, एकदम सिरियस हो म साँच्चीकै। किस कलर का चड्डी पहने हो? किस कलर का चड्डी पहने हो? एन्सर दिनु न चाँडो।
सच में? Bye bye Anul, thank you for answering. म तपाईँलाई भोलि पर्सि भेट्छु। नगरकोटबाट आउनुभयो? ल धन्यवाद।
यो मुजी ठाउँको मान्छेहरूलाई के भएछ मा?
ल धन्यवाद। डन। पहना ही नहीं है उसने कुछ भी। घर पे है ना, वाइफ के साथ।
ल।
म स्टार्ट गरौँ?
नहीं।
I have dated more than 3 guys together.
क्या बक रहे हो मादरचोद?
I have dated a very elder guy.
तुम्हें शर्म है कुछ?
I want to have sex with 2 boys at once.
त्यो अगाडि डेटेडवाला करेक्ट। अनि एल्डर गाइज, यसले रेन्जै भनेन क्या, फेरि लास्टमा मलाई यहीमा रङ गराइदिन्छ जस्तो लागिसक्यो।
रेन्जै नदिने। ल ठिक छ, मोर देन लाइक 30 म भन्दा like 10 years.
Yeah, you have dated. अनि लास्टको रङ।
के I don't want to have sex with 2 boys
Two boys together कि
together.
तँ नाजायज होस्, तँ नेपाली होइनस्।
I stick to that.
ल ल ल ल ल
सुरु गरेँ ल।
गर।
I still love my ex. I am happy with my life right now. अनि I am very curious type of person.
तौबा तौबा।
सेकेन्डको झुट, अरू सबै राइट
ये फंस गया।
है।
राइट.
50 रुपया काट ओभर एक्टिङ।
यसको अनुहार हेऱ्यो भने नि she is very fucked up with her life, she is very unhappy with her life भन्ने थाहा हुन्छ कि।
तर she is cute, she looks cute.
Thank you.
हाँस्यो भने, हाँस्यो भने
हाँस्यो भने, हाँस्यो भने।
नत्र त अनुहारमै थाहा हुँदैन त नि। अनुहारै डिस्गस्टेड छ।
उसको त आँखा सिधै हेरेर नै रोल गरेको जस्तो देखिँदो रहेछ क्या, होइन?
ओके,
के छ त, कसले मिलायो कसले बिगार्यो? दुवैजनाले मिलायो भनेपछि दुवैजनाले डेयर गर्नु पऱ्यो।
दुवैजनाले मिलायो।
ए ला।
के छ त अब, सामूहिक डेयर गर्ने कि छुट्टा छुट्टै गर्ने?
सामूहिक।
सामूहिक। सामूहिक।
आफ्नो अपोनेन्टको होइन तिनवटा बडी पार्टमा लिक गर्नु पऱ्यो।
ल
बडी पार्ट होइन त?
बडी पार्ट भनेको
वान। अब फिङ्गरले। अब अर्को कहाँ?
सी गरिदिउँ। छाती के हो, कत्रो सोचेँ कि चाँडो गर्न,
सरी, क्यामेरा अफ गर्न लाउँछु, फेरि खोल्ने भए चाहिँ।
चाँडो चाँडो
क्यामेरा अफ गर्छ रे कि।
अगाडि अगाडि। यस, कस्तो स्मार्ट भइदियो लास्टमा। मेरो खुट्टा चाट्थिस् नि एकचोटि।
भयो।
ले म त्यही गर्छु नि त नि, म त भर्कै थुप्राइदिन्छु।
तर त्यो यस्तो यस्तो चाहिँ मिलेन है, एउटा बाँकी छ है।
होइन नि, यो
अँ ल हो, एउटा यता
त्यो चाहिँ लाइक
यता भएपछि यो अलिक
त्यही त होइन, सेम भयो,
ह्यान्डै
डिफ्रेन्ट आयो नि त,
हुँदैन हुँदैन हुँदैन।
ह्यान्डै भयो क्या, त्यो
डिफ्रेन्ट हो यो।
अह आइज, म देखाउँछु, यहीँ छ, आइज
ह्यान्डै पऱ्यो नि त, ह्यान्डै पऱ्यो नि त। कहाँ अनि त्यस्तो दिमाग राख्नु।
होइन कि मम्मी।
चाटिदिन्छु, आइज।
ओए
अब कहाँ अघि जस्तो
ये क्या था?
सी टेस्टेड ब्याड।
बात तो सही है।
एउटा बाँकी छ तेरो, यो हुँदैन नि।
भयो ल।
ठिक छ, यो स्याभेजनेस भनेर ठिक छ।
तिमी मेरो नाम खराब गर।
अब लास्ट राउन्ड जस्तो लाग्यो मलाई अब है, यो last round
अँ
I'm good with my parents, first को।
यो फर्स्ट। अँ
अनि if that guy agree, I'm okay to have things with him. अनि I'm okay for one night stand.
क्या बक रहे हो मादरचोद?
लास्टको लागि अरू सबै ट्रु। ए तर होइन, you not good with your parents.
Think wisely.
ए म कसरी बिर्सिन सक्छु यस्तो कुरा?
सोच न।
फर्स्टको चाहिँ फल्स अनि अर्को राइट होइन?
50 रुपया काट ओभर एक्टिङ के वजह।
रङ चाहिँ कुन रहेछ त?
I'm okay for one night stand. योमा चाहिँ सबसे I'm not okay with this.
मैले सुरुमा त्यो भनेर किन होइन भनेको त नि, इस गरिस् त नि।
You know me.
अनि म सुरुमा त्यही त भनेको थिएँ त नि।
र मैले त कन्फ्युज गर्न पाइयो नि होइन?
पाएँ पाएँ पाएँ। तर ड्याड गाई भनेर चाहिँ को रहेछ?
That guy
someone.
I miss.
अनि तै भाठा आएर रुन्छु म यो बारेमा, अनि तै बिर्सिन्छस् फुक्क। I hate you.
बिर्स्यो भने मैले सुरुमै त्यही भने हो नि होइन? That was so easy भनेर भने त होइन गरिसक्नु
I hate you.
भनेपछि
होइन भन्न थाल्यो त।
I hate you.
यो एपिसोड चाहिँ विशाखाले ड्याड गाईलाई सेयर गरिदिनु पर्ने रहेछ। If that guy agrees,
There you are gonna have a thing. ल सुन सुन सुन, I've never lied you about anything.
मेरो कुरा सुन।
I've always wanted to date girls.
यो date to.
I have never lied about my intimacy.
क्या बक रहे हो मादरचोद?
अगाडि she lied to me, अनि त्यो चाहिँ false. She is into girls, त्यो पनि राइट हो। अनि त्यो तलको इन्टिमेसीको बारेमा ओपन अप, ओपन अप, कसरी कसरी प्रोसेस सब एक्सप्लेन हुन्छ।
देखा आपने लापरवाही का नतीजा है।
फर्स्टको रङ।
मिल्यो।
यसले मसँग कति धेरै कुरा लुकाउँछ नि त। अनि
इन्टिमेसीको तिमीलाई भिडियो देखाउँछ क्या?
होइन के त, उसले सबै भन्छ के।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
अब फर्स्ट
एउटा साथी हुँदैन, जे पनि गरेर कति बेला पुग्छ र भन्नु जस्तो हुन्छ। म घर आउने बित्तिकै सबभन्दा अगाडि
बिचरा त्यो साथी चाहिँ इमेजिन गर्ने होला क्या अब, होइन?
म आफू पनि क्युरियस भएर सोध्छु है भाइ कस्तो।
पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
अब खै डेयर मैले जितेँ त अनि।
मिल्यो पनि।
के पनि गर्नु परेन?
परेन नि होइन, उसले मिलायो अनि तिमीले मिलाएनौ।
मैले मिलाएँ, तिमीले मिलाएनौ।
दुइटै होला मलाई फेरि।
ड्रिङ्क पनि गर्ने, डियर पनि गर्ने।
ये फंस गया।
ड्रिङ्कमा चाहिँ म कम्पनी गरिदिन्छु एउटा।
आऊ बेबी।
तिन तिनवटा झुट बोलेर।
कौन है ये लोग, कहाँ से आते हैं ये?
कल गर्न लगाऊँ भने कसैले बाल दिँदैन रहेछ, उठाउँदै नउठाइदिने, त्यो गाह्रो कुरा हो।
फोनै आजकल त उठ्दै उठ्दैन कसैको पनि मेरो त।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
मैले त
किन यस्तो भएको निष्ठुरी मलाई कल ब्याक समेत आएको छैन अहिलेसम्म पनि।
Convince your opponent to give her a hickey.
50 रुपया काट ओवर एक्टिङ के वजह।
बेबी सुन न, तिमीलाई के खान मन छ? यसपछि म तिमीलाई खाजा खान लिएर जान्छु।
खानामा बिक्छ जस्तो लाग्यो।
तिम्रो चनेल किनिदिन्छु तिमीलाई म चनेल।
तिमी यस्तो भन धेरै भयो।
साँच्चीकै किनिदिन्छु, प्रमिस।
अहिले कहिले चाहियो?
अहिले त यहाँ के पसल खोलेको छ के किनिदिन्छु के हुन्छ भन न।
त्यो त तपाईँ मरे पनि किनिदिनु पर्छ हे। I won't agree.
के गरिदिनु तिमीलाई के चाहिएको छ भन्नु, त्यो नि किनिदिन्छु म। तिम्रो म दायाँ बायाँ दिँदिनँ कि।
क्या बक रहे हो मादरचोद?
दिएन भनेको जाँठी आइमै हातमा दिन्छु भन्दैछु। प्लिज न।
चल बस, रुलाएगा क्या? काम करने दे।
तिमी त केटाहरू जस्तो नहो त याङ याङ गर्ने। आउन हातमा मात्रै ल।
केटाहरू भए अघि आइज।
म घरमा म आफै गएर एक्सप्लेनेसन दिइदिन्छु।
देखा आपने लापरवाही का नतीजा है।
म हातमा दिन्छु नि।
जल्दी कर।
दिउँ कि नदिउँ, दिउँ कि नदिउँ?
देऊ न।
नदिने।
तेरो ब्याग क्यान्सल, दुईवटा सर्ट हालिदिनु, दुईवटा सर्ट।
अनुहार बिगार्छस्।
कागती पनि लाग्थ्यो भन्न।
टकिला होइन त्यो चाहिँ।
यस सेगमेन्टमा चाहिँ तिनवटा राउन्ड हुन्छ। राउन्ड वानमा चाहिँ जिके रहेको छ।
तुक्कामा प्लिज मिलेर आज विशाखालाई साथ देऊ।
नहीं।
Round 1, question number 1. What is the hardest naturally occurring material in the human body?
बजा न अझै बजा।
म त कस्तो दाइ, कस्तो क्वेसन पुरा सुन्नु पर्ने।
दाइ क्वेसन रिपिट गर्न, म सोच्दै गर्छु।
भएन त्यो हलिउड। फेरि
होइन, यस्तो हुन्छ, मैले अप्सन पनि दिन्छु, त्यस्तो गाह्रो नि हुँदैन।
ए ए ए त्यसो भए त मेरो सिटी अग्रिड।
चारवटा अप्सन दिन्छु म,
गोवान।
ल मेरो सिटी अग्रिड है।
अनि फेरि गर्नुपर्छ।
अँ not agreed. फेरि बजाउनुपर्छ।
मैले फेरि क्वेसन सोध्दैछु, फेरि सिटी बजाउने। What is the hardest naturally occurring material in the human body? Option A bone, option B enamel, option C dentin, option D cartilage. Guess त गर्नु पऱ्यो नि त एउटा भयो नि।
अप्सन 4 नाम के हो त नि थाहा होइन।
के कार्टिलेज
कार्टिलेज
बोन।
रङ।
तुमसे ना हो पाएगा।
बोन हुँदै होइन। अनि अस्ति मेरो एक्सिडेन्ट हुँदा मेरो टाउको हड्डी कसरी फ्र्याक्चर हुन्छ?
हमको नहीं पता।
के थियो अरे दुइटा बिचको दाइ?
इनामेल अनि त्यसपछि डेन्टिन।
डेन्टिन।
बजार बजार गर्ने।
रङ।
इनामेल। त्यसो भए त अब सक्यो।
अब त लास्ट अप्सन दैछ।
होइन, सिटी नै बजाएन।
कौन है ये लोग, कहाँ से आते हैं ये?
पहिले भने पहिला सुरुमा अँ म हो है सिटी बजाउने।
उता इनामेल भइसक्यो, भनिसक्यो भनिसक्यो। ए उता
प्लिज सिटी बजाएको पहिला मैले हो, सिटी जसले बजाउँछ त्यसले जित्छ। मैले जितेँ होइन यो पोइन्ट।
तेरा बाजी जितिस हुँदैन है दाइले जिते होइन यो।
Question number 2, which is the hardest mountain to climb in the world? विश्वमा सबैभन्दा गाह्रो चढ्नलाई माउन्टेन कुन हो? Mount Everest, Mount K2, Mount Kanchenjunga अनि Mount Lhotse.
नाज हुन्छ है यसको एन्सर आएन। मेरो त सिटीले पनि
K2।
Correct. Question number 3, what is the only known substance that can exist in all three state, solid, liquid, gas, naturally on earth?
Gas.
Women.
मैले
option भनेको छैन।
अप्सनै भनेको छैन।
वाटर।
करेक्ट।
यो मेरो चाहिँ ड्रपै।
अब हामी क्वेसन नम्बर 4 मा जान्छौँ।
अब त जित्नै पर्ने हुन्छ।
तुमसे ना हो पाएगा।
Which country has the hardest education system in the world? Option A, USA, option B, Germany, option C, South Korea, option D, Canada. यता बज्यो।
Germany.
Wrong.
है, फोरवाला आउँछ भन्छु।
South Korea.
Correct.
Congratulation, congratulation.
Question number 5, what is the only mammal capable of true flight?
हाँ?
यस्तो एउटा म्यामल भन्नुहोस् जुन चाहिँ उड्न पनि सक्छ।
उड्न पनि सक्छ म्यामल।
म्यामल।
म्यामल भनेर थाहा छ नि? म्यामल भनेको के हो?
यो त रेडी भयो त यार, म त लास्ट लाग्यो त।
म्यामल भने त्यही हो, बिलार बुझ्नु र अप्सन भन्नु मलाई थाहा छ कि यसको answer.
Flying squirrel, sugar glider,
कुछ भी अप्सनै
colugo, bat.
Bat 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 bat.
यस्तो सुरु सुरुको अप्सन चाहिँ वा कहिले नामै नसुनातिर
हाम्रो राउन्ड 1 सकिसकेको छ। अब हामी रिडल्सहरू सोध्दैछौँ। यसमा चाहिँ अब दिमाग लगाइदिनुहोस् होला यदि छ भने।
नभएको।
ब्रेन फ्रिज भइसक्यो यहाँ।
बात तो सही है।
राउन्ड 2 क्वेसन नम्बर 1 रहेको छ, म को हुँ? I have two hands but I cannot wave. What am I?
What?
मसँग दुईवटा हात छ तर म वेभ गर्न सक्दिनँ। यिनीहरूले उल्टो बुझ्यो भने कस्तो, म फेरि एकदम प्योर सोधेँ होइन एन्सर हेरेर।
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
वेल।
अरे साला तुम लोग पागल।
वेल।
वेल, डल्फिन हो त दाइ।
ह्याङ्गर यस्तो दुइटा हात।
रङ खाइस।
तर लोजिक एकदम राइट छ, क्लोज।
त्यसो भए त मेरो मिल्नु पर्ने हो त नि दाइ, तपाईँ कसरी?
स्टुपिड। अनि डल्फिनले हात मात्रै हलायो भने त्यो त वेभै गरे जस्तो त हो नि।
अनि डल्फिनले त वेभ गरेर देखाएको छु मैले।
सी, डल्फिन can वेलले पनि वेभ गर्न सक्छ।
भने
वेलले पनि ट्रेन गर्न
ट्रेन गर्यो भने त वेभ गर्न सकिहाल्छ नि।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
अनि त्यो अहिलेसम्म सकेको छ, देख्नु भएको छ छैन होइन?
त्यो त गर्न सक्ने कुरा हो नि त, that might happen जहिले पनि, तर it's a furniture जस्तो लाग्छ मलाई चाहिँ।
Thank you भन्न आएको थियो।
त्यस्तै केही कुरा हो that can't move. It has two hands but it can. I am so sorry, I quit. मेरो दिमाग त्यत्रो धेरै पनि चल्दैन।
पास।
तँलाई आएन।
तेरो झन् छैन, त त वेलमा पुग्ने मान्छे छँदै छैन, जा।
लजिक त थियो नि त, नकरा।
क्या बक रहे हो मादर चोद?
Answer is a clock.
It have two Three दाइ हो।
अनि it has three one.
त्यही भएर मैले सुरुमा थ्री पनि हुन्छ होइन।
50 रुपया काट ओभर एक्टिंग के वजह।
अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ। I can be long, I can be short.
हाँ?
I can be long, I can be short, I can be grown, I can be bought, I can be painted or left bare. What am I? नेपालीमा भनिदिन्छु म। म लामो पनि हुन सक्छु।
लामो पनि हुन सक्नुहुन्छ।
तर फेरि म छोटो पनि हुन सक्छु होइन। I can be grown, मलाई बढाउन पनि मिल्छ, किन्न पनि मिल्छ, फेरि बिकाउ पनि छु म, किन्न पनि मिल्छ, अनि पेन्ट गरेर पनि मिल्यो मलाई, अरू यत्तिकै छुन्न पनि मिल्छ।
पेपर।
तुमसे ना हो पाएगा।
रङ।
यस, मेरो सासमा सास आयो। के हुन्छ त्यस्तो?
के हुन्छ?
सासमा सास आयो अरे।
Women.
होइन, यो त यतिकै बस्यो।
म त
Conversations.
How can it be painted, stupid?
I think like तिमीहरूसँग छ यो।
मैले मलाई रियलाइज अघि हो हेर हो जस्तो लागिरहेको थियो।
नक्कली कपाल किन्न पनि मिल्छ होइन, अनि पेन्ट पनि गर्न मिल्छ।
कसले फर्स्टमा सिटी बजायो?
कस्तो कुरा गरेर थियो हामीले।
मैले हो भने सिटी बजा।
Number 3, what gets wetter the more it dries?
हाँस उठ्यो नि, हाँस उठ्दैछ फेरि।
दाइ अलिक भएन नर्मल।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
What gets wetter the more it
म सिटी बजाउन सक्दिनँ।
निकल।
राइज कि ड्राइज?
क्या बक रहे हो मादरचोद?
ए होइन,
म यहाँ क्वेसन बुझ्ने चक्करमा छु, चुइङगम भनिरहेको छु। के रे के रे के रे?
म फेरि
नेपालीमै भनिदिनु दाइ, यो दुइटा उल्लुहरू इङ्ग्लिस फेल, अङ्गुठा छाप।
बात तो सही है।
बुझ्यौ तिमीले? What gets wetter the more it dries.
त्यही हो नि त क्वेसन।
नेपालीमा भन्दाखेरि ठ्याक्कै एन्सर नआउन सक्ला भनेर इङ्ग्लिसै भन्दा मैले।
That gets more wetter when it's dry.
When it's wetter.
The more
What gets wetter when it's dry?
50 रुपया काटो।
The more it dries.
More it
More it dries.
The more it dries, it gets wetter.
That's
यसले जति धेरै ड्राई गराउँछ त्यति धेरै यो वेट हुन्छ क्या।
अब म चिङ्गम भनेको नि तर होइन रहेछ।
नेपालीमा।
मैं क्या करूं?
The more it dries, The more it gets wetter.
क्या देख रहा है?
Soil. म अघि सिटी बजाएको थिएँ।
सोइल भनेको होइन, यसले त कानै फुटाइदिन्छ।
किन आएन?
माउथ।
जति यसले ड्राई कसरी गराउँछ?
ड्राई फुड छ नि दाइ, हो।
ड्राइज भनेको
हेयर ड्रायर।
झ्याममा मुख पड्काउ।
How does it get wet?
के हुन्छ अर्को?
अब यसमै ल कस्तो क्लोज हुँदा
मैले अघि
Blender. It gets more wet जति युज गरे पनि जति।
दिमाग लगाएको।
ब्युटी ब्लेन्डर त हो त यो नि।
50 रुपया।
मेरो दिमागमा ब्युटी ब्लेन्डर घुमिरहेको छ टिनी नि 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 गरेर।
पास।
एकछिन एकछिन एकछिन।
तिमीहरूको घरमा झुन्डी पनि रह्यो होला, सब कुरा मिसाएर सोच्नु पऱ्यो नि।
टावल।
करेक्ट।
उसले ड्राई पनि गर्छ नि, अनि ऊ चाहिँ आफै चिसो हुन्छ अरे।
म सक्दिनँ, म खेल्दिनँ। झेली भयो मलाई।
निकल।
म त हाम फालेर मर्छु त नि।
Question number 4।
गम्छाले भर्खर फोरमा हो हामी।
तिमीलाई कतिमा जस्तो लाग्यो?
म त 5 पुग्यो जस्तो लागेको थियो।
यस्तो एउटा कुरा भन्नुहोस् अथवा म को हुँ? What has an eye but can't see?
CCTV.
It can see everything.
It We can see everything हो के अन it.
चस्मा, goggles. It has two eyes but it can't see नि त, हाम्रो आँखाले देख्ने हो नि त त्यो त।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
रङ।
यत्रो आलु। Nice logic. Hints दाइ।
हिन्ट्स दिँदाखेरि तिमीहरूले चाहिए बेला कहिले भेट्दैनौ, एकदम सानो हुन्छ यो।
मैले सुरुमा बताएको थिएँ होला नि होइन अघि?
एन्सर भनिहाल नि त।
Needles, needles.
Correct.
धागो हाल्ने।
म सक्दै सक्दिनँ, म जान्छु, म घर जाने।
निकल।
मामा घर जाने, म जान्छु।
निकल।
ल, last question of round 2।
म सिटी नै समात्दिनँ ल।
मिल्छ क्या अब तिमीलाई आउँछ यो, प्रमिस तिमीलाई आउँछ।
प्रमिस।
म प्रमिसै खान्छु ल। यदि आएन भने त फेरि आएन भने मेरो प्रमिस ब्रेक हुन्छ नि, थाहा होला नि। What can be broken but never held?
Glass.
तुमसे ना हो पाएगा।
हार्ट।
तेरा बाउ।
It can't be healed. मेरो हिले भएको छैन।
म पनि रङ हो।
यो रङै हो, म राइट भएपछि तिमीहरूलाई ओहो भने भयो हुन्छ, दिमागमा बत्ती बल्छ ल। What can be broken but never held?
Never held कि Held.
Held, held, held.
It can be broken.
A glass मैले अघि भनेको नि।
Women.
सिसा के सिसा?
होइन भने ग्लास र सिसा अहिले त म एउटा हिन्ट्स दिइदिन्छु म सजिलो पाराले। लिटरल होइन, हाइपोथेटिकल पनि हुनसक्छ यो, Metaphorical.
Bond.
Close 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 close, यसो यस्तै यस्तै हो, लोजिकै हो, क्लोज। यो भने त मैले हिन्ट दिइसकेँ भनेर पास।
होइन, एकछिन। Can be broken. फेरि म त्यही भन्छु, मलाई त लास्ट कन्भर्सेसन।
होइन।
यो ठाउँको मान्छेहरूलाई के भएछ मा?
पास।
म पास।
मैले तिमीलाई के भनेको थिएँ सुरुमा?
प्रमिस।
प्रमिस।
प्यारी समझ गई।
मैले एन्सरै भन्दै थिएँ क्या, यो ब्रेक भएन भनेर भनेको थिएँ क्या। अझ मैले एन्सर भनेर क्वेसन सोधिरहेको छु क्या म।
मलाई दिएन एउटा ठुलो त्यो चर्ना।
मेरे सर पे हेर्न, मेरे सर पे मारो भल्ला, हाय अल्लाह, हाय अल्लाह।
म त्यस्तै गर्छु।
क्या बक रहे हो मादरचोद?
हामी राउन्ड 2 सकिसकेका छौँ, किनभने यो अब यो एकदमै सिम्पल कुरा हो यो।
धन्यवाद। जसको दिमाग छैन त्यसलाई सोधेर केही कामै छैन।
बात तो सही है।
आफूले आफूलाई भन्यो।
अँ, त्यो चाहिँ मैले साँच्ची नै आफूले आफूलाई भने जस्तो फिल भयो अहिले चाहिँ। यसले कतिवटा एन्सर मिलायो भाइ, आमा म त हारेँ त नि।
अब राउन्ड 3 लास्ट, यसमा चाहिँ तिमीहरूलाई सजिलो छ।
किनभने कि ट्रु हो कि फल्स हो,
ए
50 रुपया काटो।
होइन?
मैले जितेँ भने पहिला एउटा।
जसले चाँडो भन्यो त्यो मिलिहाल्यो, मिलिहाल्यो, मिलेन भने अर्कोले अटोमेटिकली जित्यो। त्यही भएर सोचेर सोचेर भन्नु पऱ्यो।
सिटी फुक्लास् नि अब सिटी फुक्लास् नि हतार हतारमा।
Question number 1. Humans have 5 senses: sight, hearing, touch, taste and smell.
True.
Correct.
अनि ट्रु नै त भन्थ्यो नि। अनि दिएको तँलाई जित भनेर।
अनि किन सिटी नपुग्यो त?
Number 2. Humans can distinguish over 1 trillion different smells.
True.
Correct.
Fuck you.
Fuck you too.
इसका मतलब है
Question number 3. Water can boil at 100 degrees Celsius at all altitude.
Water.
True or false थियो?
A true true true.
True or false थियो?
ए ला, क्वेसन कम्प्लिटै भएको थिएन।
क्वेसन कम्प्लिट हुन दिनुपर्छ।
ला, sorry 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 sorry.
हतार छ।
Wrong.
True wrong हो, फल्स।
Automatically
ए फेरि फल्स। यसले किन सिटी नबजाउँछ?
होइन, अटोमेटिकली उसको
अटोमेटिकली सिफ्ट हुन्छ भने अघि फर्स्टमा त्यही भएर त हात उठाएर यहाँ यस्तो गर्दैछु त नि।
ट्रु अर फल्स खोजिरहेको छु अनि तिमी एन्सर चाहिँ अनि देऊ न अब।
त्यही त होला।
कन्फ्युज भइरहेको, कन्फ्युज भइरह।
Number 4. The earth's atmosphere is mostly composed of oxygen.
True.
Wrong.
Yeah
तिमीहरूलाई Albert Einstein थाहा छ?
अँ, दाजुको फोटो मेरो घरमा छ।
कुछ पूछा पूछा मैंने कुछ?
वाला।
हो र?
त्यस्तो वाला।
केमा फेमस रहेछन् बुढा?
साइन्समा।
Scientist.
Albert Einstein was born in Germany.
True.
Correct.
50 रुपया काट।
यस्तो हो क्या, लाइक एउटा सानो फ्याक्ट भनिदिन्छु म, रमाइलो फ्याक्ट, मलाई चाहिँ रमाइलो लाग्छ। अल्बर्ट आइन्स्टाइनले चाहिँ अब हिटलरले जर्मनीबाट भगाइदियो हो, अनि जसले गर्दाखेरि चाहिँ लाइक उसले यस्तो फर्मुला निकाल्यो, लास्टमा जर्मनी उसले निकालेको फर्मुलाबाट बमबाट प्रभावित हुन पुग्यो क्या, अनि लस्ट the war भनौँ न, त्यसले नभगा भए होइन।
कति पर्यो?
जुरुक्क उठेर झ्याममा मुख पड्काऊ।
यस, देखिस् भनेर।
ल अब हामी सेगमेन्ट नम्बर अर्कोमा जाऊँ। कसको के के भयो भनेर हेर्दैछौँ हामी। नम्बर आइसकेको छ मेरो हातमा। एकजनाको टोटल नम्बर 5 छ भने एकजनाको नम्बर 8 छ। 8 ल्याउनु भएको छ हाम्रो जेडीले।
ए 8 ल्याइएले
And winner is JD. हार्नेले चाहिँ ड्रिङ्क गरौँ पहिले चाहिँ, डियर त म दिइहाल्छु।
ड्रिङ्क गरौँ गरौँ,
नगरौँ।
बकचोदी मत कर।
उयो पनि गरौँ।
अनि एउटा मात्रै हो, डियर गर्नु पऱ्यो।
ए छ्या दाइ, कस्तो रहेछ, मजै आएन नि। अहिले भुइँ नापेको हेर्नु कति रमाइलो हुन्थ्यो।
देखा आपने लापरवाही का नतीजा है।
यस्तो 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 हो कि क्या?
यस, म छैन।
बकचोदी मत कर।
अब डियर चाहिँ यस प्रकारको रहेको छ। Let your opponent draw.
On your face.
होइन,
Yes, on your face हो, तर you should draw a penis.
म ड्र गरिदिन्छु ल।
तिमीले गर्ने हो, we are not interested.
on Face
अरू कहाँ गर्छु ल, अरू कहाँ छ तिम्रो, कहाँ कहाँ गर्ने ल उनीहरू
मेरो हात खाली छ।
हातमा होइन।
होइन नि, फेस अन्त कहीँ छैन। धेरै मक्ख नपर। होइन, नगर्न, बिचमा बेचत हुन्छ अहिले।
कस्तो देख्न आयो दाइ?
यता यता साइडतिर गर्न। तँलाई मेरो माया लाग्दैन।
जला ग्याङ म्याच।
सानो भयो कि
देखा आपने लापरवाही का नतीजा है।
ए ला, कस्तो हुन्थ्यो?
धेरै भयो नदेखाए जस्तो छ।
तुम्हें शर्म है कुछ?
अनि यो चाहिँ किन तानेको त मेरो कोटलाई चाहिँ?
होइन, आइज न अनि।
ल ल ल, दिइरहेको छु त नि एक साइड खोलेर। कसको सम्झेर बनाइरहेको छ अहिले। प्लिज गौर से देखो, मैले देखाएको छैन तर प्लिज गौर से देखो।
हेरौँ हेरौँ, अब यस्तो के भइरहेछ भन्दा इज्याकुलेट पनि भइरहेको छ क्या त्यहाँ।
तिमीहरूलाई हेरेर थुकेर बस्छ घरमा।
गरिस् होइन, बनाइस् होइन, तेरो आमाको अनुहार।
दुईटा
के बोले भाइ?
यो ठुलो पनि होइन तर सानो पनि होइन।
ला।
ल अब हामी सेगमेन्ट अर्कोमा जाऊँ। यो हल्का यो रमाइलो सेगमेन्ट हो यो। अब एकचोटि क्यामेरामा देखाइदिनुहोस्, तपाईँहरूको पछाडि पुच्छर झुन्डिएको छ। अब के गर्नु पऱ्यो भन्दाखेरि एकदम सजिलो छ, जस्ट लाइक फन गेम होइन, सानो छोटो मिठो।
छ
के गर्ने भन्दाखेरि नदिने एकअर्कालाई त्यो खोज्नलाई।
ज्यान हेरेर डिफ्रेन्स म कसको पछाडि जसले पहिले निकाल्छ निकाल्छ नि त, आउनु
कस्तो यो रङवाला देखिरहेको क्या
जसले खेल्छस्
यहीँ छ हुन्छ है।
लुरी हेर्ने
म बिचरा लुरी मान्छेलाई यत्रो मोटी मान्छेको निकाल भने म त भित्र टाँस्नु जान्छु।
ल ल ल, टाली टाली टाली।
आफ्नो गोललाई हेर गाइस, आफ्नो गोललाई हेर, फोकस गर आफ्नो गोलमा।
मम्मीलाई भनिदिन्छु घर गएर अहिले।
भन्दै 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 भन्दै
कुकुरी दुख्यो भने टोक्रो नाइ चाहिँ।
म त अब जित्नु पऱ्यो नि के गरेँ।
बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गरेको?
त त सकिन्छस् कि आज?
आया आया भने हात दुख्यो।
यो त निकाली कहाँको भन्छु त मलाई त।
उचालेर फालिदियो।
अलमोस्ट भेटाइदियो।
दाइ यहाँ झडा पर्छ अथवा
हो, मेरो नङ छ नि त, त्यही भएर।
नचरे।
म्याउ म्याउ हो म।
कसैले पनि सक्यो भने दुवैजनाले डेयर गर्नुपर्छ है।
ए रबी, एकजना मात्रै गर्नुपर्छ। अह, दुईजना गर्नु हुँदैन। मैले त झन् गर्नै हुँदैन अब त। मम्मीलाई भन्छु अब चाहिँ।
कपाल नचलाइ
कुच्चाइदिन्छु हेरे म।
हो, यस्तो गर्नु पऱ्यो क्या अघिदेखि नै।
मेरो लुगा सर्छ हेरे हेरे।
सरे सरोस्, क्यामेरा अफ।
हामी त्यो ब्लर हानिदिन्छौँ।
म सर्दिनँ, म यहाँ म सुत्दिन्छु, अब म सुत्दिन्छु, अब म सुत्दिन्छु।
तिमी जुरुको उचाल्दैन यसलाई, सकिहाल्छ नि। पछाडि त्यो लाइट छ है, तिम्रो ठ्याक्कै खुट्टामा लाइट छ है।
आया नगर है।
ए मन टोक्नु सक्छु तैँले हात बढाउनु सक्छस् होइन? मम्मी मार्यो मलाई चेलीले।
के भइरहेछ त्यहाँ?
अरे मासु बोक्ने ओइ लुगा तान्छस् माथि आएको लुगा हो त्यो। म झ्याउलाइसकेँ कि दाइ के गरेर भने त।
उचालेर हो आयो आयो। माइक झऱ्यो, माइक माइक उचाल।
मम्मी मेरो रेप गर्ने चेली दिदीले। ए निकाल्छ चेप्टी।
ओके
आया कपाल तान्यो त्यसको टाउको। थिची छैन राक्षस नि हात्ती। यो हात्तीले मलाई थिच्यो थिच्यो।
आया तेरो फोन त ला ध्वस्तै।
कहाँ थियो?
उता भुइँमा त्यो अब के
म त्यहाँ थियो। आमा यो कसम देखाउनु मिल्ने भइँदैन यसको हातको छाप त तपाईँ छुट्टै आउँछ।
तेरो नङको दाम हेरे।
एउटा क्वेसन सोध्नु मन लाग्यो मलाई, किनभने अब हामी अर्को राउन्डतिर नै आइसक्यौँ होइन। मिस्टेक भनेर त्यो आफू त्यो रुममा जानुभन्दा अगाडि चाहिँ थाहा हुँदैन।
It's like यस्तो हुन्छ नि त होइन,
I was drunk. I was drunk. होइन त्यो मात्रै होइन, त्यो बेलामा त यस्तो हुन्छ नि त, यो
बियर
उमेर पनि अलिक त्यस्तै
14 अनि भर्खरै म ठुलो भएँ, मेरो एससी सकिया छ, म ठुलो भइसकेँ अब, त्यो भन्ने फिल हुन्छ रहेछ क्या।
भनेपछि लाइक जे होस् त्यो बेला दिमागमा आउँदैन कि मिस्टेक हुनेवाला छ।
लाइक यो मोमेन्टमा चाहिँ, यो उमेरमा चाहिँ मान्छेहरूले एकदम धेरै सोच्नुपर्छ, लाइक ग्रोइङ अप उनीहरू
अँ यो चाहिँ त्यो एउटा त्यो 14 त्यो भर्खरै एससी सक्यो त्यो बेलामा चाहिँ म अब चाहिँ ठुलो भएँ, त्यो हुन्छ नि त्यो एउटा कलेजवाला फेज हुन्छ, त्यसपछि ब्याचलर्स हुन्छ, मास्टर्स हुन्छ, हामीले यस्तो फेजहरू देख्छ भने त्यो चाहिँ रियलाइज गर्दैन रहेछ क्या हामीले। त्यो बेलामा चाहिँ अब म ठुलो भएँ, एससी सक्यो, स्कुल सक्यो, अब त्यसरी पढ्नु पर्दैन, अब लाइफको लागि सोच्नु पर्दैन, अब सबै त्यो अल्टिमेटली आफैले आउँछ त्यो भन्ने सोच्दो रहेछ, त्यो हुँदैन रहेछ।
टिनेजमा चाहिँ एकदम धेरै आफूले आफूलाई सम्हाल्नु सक्नुपर्छ।
आफूले आफूलाई जति सम्हाले त्यति राम्रो, यस्तो कुरामा चाहिँ नलाग्नुहोस्।
प्लस
Please focus on your studies, focus on your के भन्छ करियर।
अब हाम्रो टाइममा त जसले चाहिँ गरेका छन्, अब हाम्रो टाइममा चाहिँ पेरेन्ट्सहरू त्यति धेरै क्लोज हुँदैन नि त, अनि how can we ask क्या। हाम्रो त यो बारेमा कुरा गर्यो, पिरियडकै बारेमा कुरा गर्दा पनि mom used to be like period ल take rest.
म एउटा इक्जाम्पल दिउँ, as like I have done Filili पहिला पनि, I have done Filili पहिला पनि, अनि त्यो बेलामा I have like जो जसले हेर्नु भएको छ मेरो ममवाला प्र्याङ्क हेर्नु भएको छ भने चाहिँ मेरो ममले रियाक्ट गरेको तपाईँहरू सबैले देख्नै भएको छ।
She cried.
cause हामी त्यो ब्याक then त्यो फ्यामिलीबाट आउँछु म, जहाँ मेरो ममले मेरो पिरियड पनि स्किप भयो भने सिल रियाक्ट, अनि उसलाई थाहा छ मेरो पिरियड स्किप भएको डेज पनि भएको छैन, तै पनि I said I'm pregnant भनेर मैले प्र्याङ्क गर्दाखेरि सी एक्टेड लाइक एकदम नै धेरै त्यो घर गएर पनि मैले त्यसको डिफ्रेन्ट सिक्वेन्सेस पाएको छु।
Yeah.
तर त्यो चाहिँ अहिले चाहिँ सायदै कम पनि छ होला।
अब यो जेन्जिजहरू भयो।
अलिकति ब्लन्ट, अलि जेन्जीको फ्यामिली, अलि भर्खरै यङ ममहरू यस्तो प्लिज कहिले पनि आफ्नो बच्चाहरू नगर्नु, प्लिज सुनिदिनुहोस्।
No, we are scared to say to के।
We are very fucking scared to tell. यो कुराहरू सबै हामीले सेयर गर्न सक्दैन फ्यामिलीलाई।
अहिले नै पनि अब लाइक ममा is in युट्युबहरूमा हेर्नुहुन्छ अनि अब
right now पनि ममा चाहिँ छैन है घट मेरो। If I get pregnant यो एजमा when I'm 21, suppose, I'm not though, अनि सपोज I was pregnant यो 21मा, अनि मेरो फ्यामिली साइडमा चाहिँ म कसैलाई पनि भन्न त्यो आँटै गर्न सक्दिनँ, because I know the reaction त्यो प्र्याङ्कबाटै।
exactly
So from that I have learn that मेरो फ्यामिलीलाई चाहिँ मैले भन्न सक्दिनँ रहेछ, कज त्यो रियाक्सनले गर्दाखेरि थाहा पाइसक्यो how she is gonna react if I was actually pregnant, अनि मलाई कस्तो फिल हुन्थ्यो होला त्यो बेलामा। Thanks, Like एकदम धेरै गिल्टी।
guilty.
त्यो मैले नगर्दा मलाई गिल्टी फिल भयो नि, if I was म कति गिल्टी हुन्थ्यो होला क्या।
औ एकदम। मेरो यहाँ
त्यो भर्खर म बिचरा पिरियड सकेर बसिरहेको थिएँ क्या, त्यही पनि I was so guilty. So please जेन्जिज, इमोसन्समा नबगौँ, be focused on your career, sex is not everything.
त्यही हो, अब पेरेन्ट्सहरूले अलिक धेरै कम्फोर्टेबल बनाउनु पर्यो बच्चाहरूलाई। अब यही हो, कन्टिन्यू गरौँ क्या, म पनि भाषण।
Continue. अलिअलि सिरियस भयो क्या हो, रक्सी क्या हो।
अब यस्तो हुन्छ क्या, यस्तो हुन्छ at the a while you are in the teenage, अब कस्तो क्युरियस हुन्छ नि त हाम्रो त्यो टाइममा त, ए यो गरौँ त्यो गरौँ, यो गर्दा यो हुन्छ भनेर थाहा हुँदैन नि त।
Not just curious, हामीलाई
एक्सपिरियन्स गेन गर्ने मोमेन्टमा रङ मिस्टेक्सहरू हुन्छ क्या।
मेन चाहिँ त्यो मोमेन्टमा अलरेडी हामी त्यो ठुलो भयो भन्ने फिल हुँदो रहेछ क्या, त्यो एउटा एक्साइटमेन्ट हुन्छ नि, अब ठुलो भयो जे गर्दा पनि हुन्छ।
यस, प्लस अनि हामीलाई हाम्रो पालिमा त थिएन, अब त लाइक अब चाहिँ हुन्छ होला। पेरेन्ट्सहरू एकदम लाइक क्लोज नै नभइदिने क्या। अब म त मेरो ड्याडसँग म बोल्दा पनि बोल्दिनँ।
एक्ज्याक्टली,
अनि प्लस अब ममको त when I wanted to share कि अब ममा यस्तो यस्तो भइरहेछ about my mental health too, she will be like तँलाई के को प्रब्लम, खाँदैछ लाउँदैछ पढ्न दिएछ हिँड्न खर्च दिएछ, तँलाई केमा पुगेन, हामीले केमा कमी गरेर तँलाई टेन्सन भयो।
एक्ज्याक्टली।
सी एक्ज्याक्ट यही वर्ड भन्छ क्या ममले मलाई। अनि
त्यो मात्र होइन क्या, अहिले अब डिप्रेसन, एन्जाइटी एन्ड अल सबै अहिले जेन्जीहरूले सबभन्दा धेरै भन्ने टपिकै यही हो नि त।
एकदम धेरै
अहिले हामीले अब यस्तो केही भन्यो भने अब like I had been working in a club, I don't lie about this, मैले एकदम ब्लन्ट सबैलाई पनि भन्ने गरेछ।
we did
I had been working in a club, अनि के भन्छ भन्दाखेरि ममले मैले like I have been traumatized of this, अनि त्यसपछि I feel anxiety mom भनेर भन्यो भने सिज लाइक यो क्लबमा काम गरेर चाहिँ पागल भयो, पागल भएको।
proper ल्याङ्ग्वेजमा भन्न मिल्दैन हामीले, पागल भएको।
सी डजन्ट नो के कुराले मलाई हन्ट हानिरहेछ, के कुराहरू, त्यो मेनी फ्याक्टर्स माइट बी मैले मेरो पास्ट रिलेसनले गर्दाखेरि मलाई यति धेरै गाह्रो भयो यो ब्याक then, म केही कुरामा एक्टिभ भइनँ, म सबै कुरा छोडेर बसेँ। अनि त्यो बेलामा चाहिँ मैले ममलाई भन्दाखेरि क्लबमा काम गरेर चाहिँ पागल भइस्, यो एन्जाइटी डिप्रेसन भने केही पनि हुँदैन। यो चाहिँ अहिलेको लाइक त्यो ग्यापले गर्दा मैले उसलाई एक्सप्लेन पनि गर्न सकेन मेरो ममलाई, अनि she couldn't get me के त्यो वेमा।
exactly.
अनि अब चाहिँ I hope अबको जेन्जिज मम जो भइरहनु भएको छ भर्खरै, like pregnant moms and the younger moms would know better.
अबको जेन्जिसहरू सक्दो मिस्टेक गर्दै नगर्नु, इनकेस मिस्टेक भयो भने नआत्तिनु, त्यसको सोल्युसन खोज्नु, यो हो क्या मेन चाहिँ।
Don't panic. अनि एकदम हार्ड टाइम्समा चाहिँ प्लिज रङ स्टेप चाहिँ कहिले पनि नलिनु।
एक्ज्याक्टली। कतिजना अब मेरो my close ones has been गइसक्नुभयो उहाँहरू, एकदम मेरो साथीहरू मिल्नेहरू, अनि अटेम्प्ट इन्डाइरेक्टली मलाई भन्ने अब यस्तो हुँदो रहेछ।
अनि अटेम्प्ट गर्नु भएको पनि धेरैजना हुनुहुन्छ। एक्ज्याक्टली।
सो अब मेन्टल हेल्थको बारेमा मजाले बुझ्नु सबजना, त्यही हो, प्यानिक नहुनु, स्ट्रगल सबको हुन्छ, अप्स डाउन आउँछ।
छेलाई Recent डेजमा चाहिँ she is the one of the मैले नसोचेको मान्छे who tried like suicidal thought आएर, जसले मैले यति भन्दा भन्दा पनि घरमा सी ट्राइड समथिङ, त्यो मेरो एक्सपेक्टेसन्स त्यो मान्छेले यो गर्छ भन्ने नसोचेको मान्छे चाहिँ यही नै थियो।
You should.
मलाई यति सम्झाउने, म एक्लै हुँदाखेरि मलाई आएर सम्झाउने, मैले त्यस्तो स्टेप लियो भनेर मलाई गाली गर्ने मान्छे सी ट्राइड that भनेर सुन्दाखेरि त्यो पनि सी डिडन्ट टेल मी, त्यो फुस्क्या कुरा हो क्या। मैले इन्डाइरेक्टली अलिक दिन पछि थाहा पाएको क्या that she tried, घरमा कुरा भयो, सबै कुरा भयो, सबैले भन्यो, अनि त्यहाँबाट थाहा भएको। अनि like I was so shocked. जसले चाहिँ मलाई यति धेरै कन्सोल गर्छ, जसले सबैलाई कन्सोल गर्छ, not just me, our friend सर्कलमा सबभन्दा कन्सोल गर्ने मान्छे यो। अनि she did that, she tried like त्यो नाइफवाला थिङ, म अहिले पनि त्यो थटमै छैन। अनि I hope so please जति जे सिचुएसन भए पनि don't panic, Don't try something like that.
आफ्नो सर्कलमा जसले तपाईँलाई सुनिदिनुहुन्छ उहाँहरूलाई पनि सुनिदिनु पर्यो मेन चाहिँ। अब लाइक उसले भनेअनुसार म सर्कलमा छु, मैले सबैको कुरा सुनिदिन्छु, तर मेरो कुरा सुन्ने मान्छे कोही पनि छैन नि त।
Exactly.
Plus like अब जो मान्छेहरू आइसोलेटेड हुन्छ नि, लाइक घरमा बन्द भएर बस्ने यस्तोहरू एक्लै नछोड्नु, तर समटाइम स्पेस चाहिन्छ, बुझ्नुपर्छ, तर स्पेसमा पनि
हो, त्यस्तो मान्छेलाई एक्लै चाहिँ नछोड्नु, स्पेस दिनुपर्छ। तर लाइक यस्तो क्या, अब यो आफ्नो स्पेसमा छ भने चाहिँ यसलाई टेक्स्टै नगर्ने, कलै नगर्ने। त्यत्रो गर्दा मैले त्यस्तो टाइममा पनि यसलाई एक्लै नछोड्दा पनि सी ट्राइड भने चाहिँ त मैले सिकेको कुरा चाहिँ I'm not gonna leave her alone any time. अब चाहिँ मैले यसलाई स्पेस दिएको भने 2 दिन हो क्या, त्यो 2 दिनभित्र she tried something like that क्या। अनि त्यो भनेर चाहिँ मेरो लागि स्केरिएस्ट पार्ट हो।
त्यही हो,
म त यसलाई त एक्लै छोड्नेवालै छैन।
त्यही हो। Watch out, watch everyone around you, कस्तो छ के छ बुझ्नु।
Be aware.
तपाईँहरूको सर्कलमा पनि भन्दैन होला, सायद भन्दैन भन्दैन पनि, कतिजना ओपन अप हुँदैन, जस्ट लाइक मी, म सक्दिनँ पनि। अनि त्यस्तो बेला चाहिँ अलिकति ट्राई टु कम्फर्ट देम क्या, लाइक त्यही कुरा सोधिराख्ने होइन क्या, भाइ तँलाई के भएको छ, तँलाई के भएको छ भनेर पोक गर्ने होइन क्या त्यो मान्छेलाई। Let them फर्स्टमा कम्फर्ट गर्ने, मजाले बसाउने, त्यसपछि बल्ल कन्भर्सेसन स्टार्टअप गर्दा गर्दै गर्दा गर्दै अनि त्यो बल्ल कुरा निकाल्ने क्या। सिधै पोक गऱ्यो भने त we would feel like किन किन सोधा यसले, अगाडि भन्न आउँदा भनेन, अहिले चाहिँ सोध्न आउँछस् त भनेर एङ्गर निस्किन्छ क्या।
अब उनीहरूलाई यस्तो यस्तो हुँदो रहेछ क्या। अब जस्तो कि यसलाई केही फिल भइरहेछ तर they are not straight about it, आएर स्ट्रेट मुखमा भन्न सक्दैन, तर they are trying so, तर हामीलाई थाहा हुँदैन नि त। अनि हामीले देखेकै छैन कि त्यो कुरा, त्यो फिलै भइरहेको छैन हामीलाई, हामीले कसरी रियाक्ट गर्ने हो क्या। यो चाहिँ एक्चुअलमा हामी दुईजना बिचमा चाहिँ भएको कुरा हो क्या एक टाइममा।
त्यो चाहिँ अलिक yes with it
अब she felt very upset about something, she was almost crying, आँखाभरि आँसु लिएर। अब she was in front of me, तर मलाई थाहै भएन, मैले देख्दै देखिनँ क्या। अब सो बिजी, हामी एउटा ठाउँमा काम गर्ने मान्छे, अनि I was busy with something, तर मैले यो रोएको चाहिँ देख्दै देखिनँ, आँखाभरि आँसु रहेछ।
देखेन क्या literal.
I never notice. त्यो चाहिँ मैले ब्याक then अहिले भर्खरै थाहा पाइरहेको छु क्या, रिसेन्टली थाहा पाएको कुरा हो क्या यो। त्यो धेरै पछि यसले यस्तो हुन्छ क्या मान्छेहरूमा, लाइक यत्रो टाइमसम्म चाहिँ she had that all in क्या, त्यो चाहिँ राख्नु भएन भनेको क्या। मैले चाहिँ त्यही कुराले खाइरहेको थिएँ नि त यसलाई। मैले चाहिँ I was always blunt everything, I'm still and I will always be.
You are.
म चाहिँ तँ पनि I don't want you to be like तँ त्यो त्यही क्याटेगोरीमा जा, त त्यसरी नै खुल्न सक्छस् भन्ने नै छैन क्या। तर अलिअलि त हुन, I'm like so close to you,
It's not about the closeness, it's about the like no
it's all about the closeness. तर म क्लोजै छैन भने you can be open up to me like यसै पनि।
no neither त मेरो क्लोजेस्ट वान भयो भने पनि I can share that.
तर तेरो के
अनि मेरो फ्यामिली इभेन्ट भएको बेलामा I was the by side, म छोडा पनि थिएन, किनकि I know how awkward it is भनेर क्या। अब नयाँ कल्चर, नयाँ ठाउँ, नयाँ मान्छेहरू, कसरी रियाक्ट गर्ने, how to say नमस्ते, त्यो पुरै हुन्छ नि त एउटा।
प्रपर नयाँ कल्चर है,
अनि यसलाई मलाई थाहा थियो यस्तै लाग्छ भनेर ल प्रपरली सबजना भेटाएँ जो जो भेट्नुपर्ने थियो। अनि I stayed. अनि त्यहाँनिर जहाँनिर सर्कलमा भाउजू, मेरो भाउजू एकदम वाच गर्नुहुन्छ क्या मान्छेहरूलाई। अनि let them not feel awkward, त बसिराख भनेर भन्नुभयो, ल ठिक छ भनेर बसिरहेँ। जाँदा जाँदा पनि पछि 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 लागिरहेको थियो। अनि यसको बेमा त I knew ममासँग बसिरहेको थिएँ। अनि त्यसपछि अनि कता कता यो गाह्रो पर्छ क्या, the way I am with her, she isn't with me जस्तो हुन्छ क्या मलाई चाहिँ। This is what I feel एक्ज्याक्टलीमा चाहिँ।
cause त्यहाँनिर डिफ्रेन्स पनि छ नि त। जतिको क्लोज म मेरो फ्यामिली साइडसँग छु, त त्यत्तिको क्लोज छैनस्, त त्यत्तिको भेट्दिनस् नि त।
You can't say like that.
No, you are not नि त बाबा।
You say like that.
त एक्चुअलमा त मैले लाइक ब्याक टु ब्याक मैले कतिचोटि मेरो फ्यामिली साइड भेट्न गइसकेँ। म जति क्लोज छु मेरो दाइ भाउजू, मेरो त्यो साइड अफ फ्यामिलीसँग, तँ त्यत्तिको भेटा मैले आफ्टर एन्ड एजेस थाहा पाएको हो नि त। तैँले मलाई फर the first time लिएर गएर तैँले मलाई त्यही बेला भनेको हो नि त, जति मलाई थाहा छ त्यो मलाई त्यही थाहा भएको हो नि त, that you going to your family side यति धेरै पछि with me.
Yeah, like अब यस्तो हुन्छ, मैले तिमीलाई त्यो एक्सप्लेन कस्तो तिमीलाई निस्क्यो, मैले तँलाई त्यो एक्सप्लेन गरेँ नि, लाइक भने नि सिचुएसन त्यस्तो थियो क्या, त्यसरी गइरहेको थिएँ म, मेरो माइन्ड त्यही माथि।
That's a truth, right? Wow, तिमी भनेर सुन्नु पाएँ मेबी। एक्ज्याक्टली। तर as much as I know होइन नि त, यसले त एक्चुअलमा मलाई as much as I know, यसले मलाई भने अनुसार त she is not close to her family नि त।
ए हेर, बोल सुन्दै सुन्दैन। She is literally explaining. अरे कतिको फिलिली छौ तिमी?
छैन, त्यो भने होइन क्या।
I am not close, I know that.
अनि you have always been telling me त्यही एउटै कुरा नि त, like you not close to your family, you not so even interested. जति म इन्भेस्टेड र इन्ट्रेस्टेड थिएँ त्यो त एक पाटो पनि थिएन क्या। I was like म एक महिनादेखि प्रिपेयर गरेर थिएँ नि त, एक दिन अगाडि बल्ल अँ भोलि जानु छ, यो सो चिल्ड क्या।
Because I'm like that. म आज पनि इभेन्टमा आउनु छ भने यो बिहान 7 बजीदेखि उठेर गरिरहेको छु।
Oh,
एकछिन प्लिज, मलाई सुत्न देन, 5 मिनट 10 minute गरेर बसिरहेको छु।
that's the difference between us.
म त एक घन्टा अगाडि उठेर प्रिपेयर भएर आइपुग्न नि केही थिएन क्या। म त्यसरी रेडी हुन्छु नि त, उता बिहानदेखि उठ्छ, मेरो माइन्ड प्रोसेस हुँदैन क्या।
होइन होइन, यो चाहिँ आइपुग्ने होइन क्या, एट the time आइपुग्ने होइन क्या। त्यो ढिलो भए पनि ह्या म ढिलो भएँ नि त भन्छु भनेर सी लाइक सो फाइन, तर मलाई चाहिँ टाइममा पुग्नु पर्ने थियो। त्यही भएर म चाहिँ 7 बजीदेखि I was preparing for something, अनि सी वाज not ready क्या येट।
एउटा कन्सेप्ट भनौँ म, can I tell you concept?
You can.
एउटा बडी अर्को बडी, एउटा ह्युमन बिङ अर्को ह्युमन बिङ फरक हो, होइन?
एक्ज्याक्टली, त्यही कुराले त डिफ्रेन्स।
सुन्न, यसलाई त म पिटिदिन्छु होला।
यो कसैले सुनेकै छैन कि मलाई, यही भएर तँलाई के भन्न नि म सक्दै सक्दिनँ के।
हो, सुन्दै सुन्दैन, म भर्खर भनिरहेको छु एन्सर, मेरो कुरै सकेको छैन नि। एक्ज्याक्टली मेरो कुरा सकेको छैन नि त पहिला सुरु। एउटा ह्युमन बिङ अर्को ह्युमन बिङ फरक हुन्छ, होइन?
Exactly.
तिमी you can be active, you can be like fast thinker, you can react to anything, एउटा तिमी छौ। अर्को मान्छे म चाँडै बोलिहाल्नुहुन्न, म सोध्छु पहिला सुरु, अथवा म त्यस्तो एक्टिभ छैन, म इमोसनली रिप्रेस्ड मान्छे हो, म चाँडै बोलिहाल्दिनँ, रियाक्ट गरिहाल्दिनँ भने अर्को मान्छे पनि हुनसक्छ क्या। तर त्यसमा दुवैजनाको क्लोजनेस कसरी बढ्छ थाहा छ? यो मान्छेले त्यसको खुट्टामा उभिएर हेर्दैन अनि यो मान्छेले त्यसको खुट्टामा उभिएर हेर्दैन। यो मान्छेले के बुझ्नु पऱ्यो भन्दाखेरि यो मान्छे धेरै बोल्दैन, it's okay, ऊ धेरै बोल्न सक्दैन भनेर it's okay. त्यस्तो बेला आफू स्ट्यान्डअप भइदिने नि त, rather than telling that person कि त किन बोल्दैनस् त भनेर सोध्नुभन्दा I can talk, म बोल्न सक्छु, म बोलिदिन्छु नि भनेर बोल्नु फरक कुरा हो।
Never.
I can talk for you भनेर stand up हुनु पर्यो।
You can stand up for that person, किनभने ऊ सक्दैन तिमीले भनेर, अथवा ऊ जन्मेकै यस्तै हो, ऊ हुर्केकै यस्तै हो। There are like possibilities कि लाइक उसले यो कुरा रियालिटिज नै एक्सेप्ट गरिसक्यो, म यस्तो मान्छे हो भनेर। किनभने बिहेभियर्सहरू ह्याबिट होइन, बिहेभियर्स कहिले पनि ह्याबिट हुँदै हुँदैन। ह्याबिट भनेको 21 दिनमा चेन्ज हुनसक्छ, तर बिहेभियर्स भनेको it takes धेरै वर्षसम्म लाग्न सक्छ। सो मैले अहिले देखेको कुरा चाहिँ like you guys might be close to each other, तर you guys are not close to each other.
But we aren't that much close. Yeah. As I said, मैले भने जस्तो अब यस्तो हुन्छ कि मलाई चाहिँ I am expressive about my love, तर I am not expressive about my emotional things क्या।
Exactly.
मैले यसलाई माया देखाउनलाई I am like crazy ex हुन्छ नि, त्यो तल घर तल आएर फुल बोकेर बस्ने खालको। I am like that crazy one के टु सो my love. तर वाइल लाइक मलाई पनि कमब्याक चाहिन्छ नि त, यो एक हातले ताली बज्दैन होइन।
हजुर।
अब मैले मात्रै दिइरहेको छु, दिइरहेको छु, हाइफाई गर्न दिइरहेको छु, हात दिइरहेको छु, उताबाट आएको छैन भने त्यो हाइफाई बिस्तारै डाउन हुन्छ नि त।
So you mean back hi-fi तिमीलाई कहिले पनि आएको छैन?
I don't mean to say that.
अनि ओके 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 ओके, होइन मैले सोधेँ मात्रै हो, that was a question, अनि तैँले होइन भने सक्यो।
पहिला कुरा कम्प्लिट यता त म आज पिटिदिन्छु होला के। अब यस्तो हो, अब म त्यहाँ बसिरहेको छु, म एक्सप्रेसिभ छु, म सबै मलाई मैले माया गरेर मान्छे म सबै देखाऊँ न, why not? मेरो इमोसन्स देखाऊँ, मेरो म how I feel, how do I react, मलाई के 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 हुँदा कस्तो हुन्छ भनेर म सबै भनौँ जस्तो लाग्छ क्या। अहिलेसम्मको एक्सपिरियन्समा के भएको छ भने while I go to them, ह्या भाइ कति इरिटेट गरे, why you are boring me, you aren't like this, कस्तो हो र यो भनेर आउँछ। Not you है, not you, not you, तर मेरो एक्सपिरियन्स अनुसार from my mom, from my dad, from my relatives, from each and every bond I had है, सबजनाले त्यही गरे क्या मलाई। अब मलाई घाउ भयो अरे, मलाई दुखिरहेछ हेरिदिनु न प्लिज भन्यो भने नि she would be like, आफै हेर उता छ सबै गर, इन्डिपेन्डेन्ट पनि तर भित्रबाट I want to be like pampered, loved खालको पनि क्या।
Obviously.
Don't be emotional, calm down.
अनि त्यस्तो भयो क्या। अनि papa was like emotionally unavailable person. मैले पापालाई दिनमा एकचोटि पनि देख्न पाउँदिनँ थिएँ while I was a kid. अनि मैले के देखेँ, my mom struggling, my mom doing her thing, one thing, independent पुरै सबै। She didn't even rely on dad, सबै गर्यो। अनि म पनि त्यही सिकेँ नि त मैले। My mom was loyal to my dad, जति जे कुकुरलाई जस्तो गरे पनि, बाउले जस्तो गरे पनि my mom was loyal to him नि त। म एज अ ग्रोइङ किड मैले त्यही देखेँ, मैले त्यही सिकेँ, मैले त्यही गरेँ पनि। म लोयल यस्तो कुकुर जस्तो लोयल बसेँ। At the end of the day I used to like her सुन्थेँ क्या, म घर बस्थेँ।
But you
म त्यो बेलामा यतिको सफोकेटेड थिएन, I was so much open up about everything क्या। अनि त्यो बेला रिलेसनमा बसेँ, I was like just growing up नि त। सुन्थेँ, ए भाइ यो boyfriend, I saw him with this girl in this room doing this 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 this, ल ठिक छ, okay, let give him a chance, mistake सबबाट हुन्छ, we are human beings भनेर सोचेँ मैले। I forgot everything, everything. फेरि अर्को महिना आउँछ call, A this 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 the fuck you are so blind bitch, come on, बाहिर निस्क, तिमी दुनियाँ हेर, you are so stupid, you are an idiot भन्थ्यो नि त मैले। अनि लाइक त्यो बेला पनि के रियाक्ट गरेन, अरूको कुरा सुन्न छोडिदिएर मेरो मान, मेरो मान्छे, my love भनेर बसेँ। त्योमा पनि not once, not twice, not thrice, not fourth, not fifth, many times, many times for years.
As your mom did for years.
It was like I dated him for 4 or 5 years. अनि त्यस्तो भयो। अनि त्योमा पनि के भयो भने फ्यामिलीबाट नेग्लेक्ट भयो, केटामा माया खोज्यो, केटाबाट पनि फेरि गयो, साथीमा माया खोज्दा पनि समवेयर लाइक उनीहरूको प्रायोरिटी मेरो मैले जसरी अब मैले यसलाई फर्स्ट प्रायोरिटी राखेको छ अरे यसको म हुन्छु भन्ने छैन नि त, त्यसरी भयो नि त। सबै ठाउँबाट ढोका बन्द भएपछि where should I go? घरको बेडमा lying like lifeless thing क्या, नन लिभिङ थिङ क्या,
देख्यो, यो देख्यो, अहिले कति ट्रु निस्क्यो अघिको पोइन्टबाट बनाएर।
नन लिभिङ थिङ जस्तो पुरै। I'm breathing but म हल्ला पनि छैन क्या त्यो ठाउँबाट। मैले लास्ट टाइम त्यो सुटमा भने नि म 2 दिनसम्म सुतेँ भनेर। I didn't even woke up, मैले के खाना नि खाएन, के गर्दा पनि गरेन, 48 आवर्स सुतेँ म।
48 hours.
त्यसरी अहिले पनि सुत्न सक्छु क्या, म सुतिन्छु एक हप्ताभरि, मलाई हेर्दै हेर्न नि नआइज भनेर क्या। अनि अहिले मेरो घरमा चाहिँ like they are scared of me, किनकि म जोन आउट भएपछि I can do anything क्या, I can do anything. म चलिरहेको बाइकबाट हाम फालेर हस्पिटलाइज भएको छु।
Very scared.
It hasn't been like 6-7 month पनि भएको छैन।
अनि 2 दिन घरमा छोड्दा she had tried suicidal attempts.
अनि त्योभन्दा अगाडि त कति कति लाइक मान्छे चाहिँ यस्तो हुँदो रहेछ क्या, लाइफबाट हारिसकेपछि चाहिँ they are like छैन अब केही पनि, ह्या झाक्ने, अर्को नयाँ मान्छे आउँछ, नयाँ मान्छे आएर पनि सेम हुन्छ भनेर मैले तपाईँले भन्नुभयो नि I accepted it क्या।
Years later.
भन्छ क्या मलाई तिम्रो ककुनबाट निस्क न भनेर। फक you guys, म सक्दिनँ, किन कसरी निस्किने म त्यो ठाउँमा? मैले लाइफको तिमीहरूले मलाई चिनेको 2 वर्ष भयो होला, 3 वर्ष भयो होला, 1 वर्ष भयो होला होइन, तर म त त्यो लाइफ जिएर आइरहेको 21 इयर्स ओल्ड हुन लागिसक्यो नि त अहिलेसम्म त। How can I do that thing in just like switch गर्ने साथ कसरी सक्ने क्या? म यो भन्न खोज्दाखेरि म यस्तो रिसाउँछु है, अनि यो रिसको चक्करमा एभ्री वान थिङ्स लाइक ए छोड्दै यसलाई भनेर छोडेर जान्छ क्या। I'm scared to, तर लाइक यो कस्तो कन्फ्युजिङ छ क्या लाइफ नि, कन्फ्युजन नि कन्फ्युजन छ क्या।
म solution भनिदिन्छु है,
Please everyone भन्न मिल्दैन। मैले अहिलेसम्म त जति रिसाए पनि म गएको छैन यो कुरामा।
यसलाई प्लिज।
म सोल्युसन भनिदिन्छु यो कुराको, बुझ्न खोज है सकेसम्म। It's been a long episode 32 हो यो होइन, खिचेको पाराले हेऱ्यो भने त एपिसोड 40 हो यो। हरेकचोटि दुईजना मान्छे आउँछन् भनेपछि अभियसली 80 जनाको कुरा सुनेको छु मैले मिनिमममा, त्यो त एपिसोडमा मात्रै होइन। In life like I have listen to thousands of people in front of me, अनि जति पनि कुरा सुनेको छु एउटा कुरा चाहिँ म स्योर भएर के भन्न सक्छु भन्दाखेरि happiness isn't a must, happiness isn't a must. खुसी हुनैपर्छ भन्ने छैन, के हुनुपर्छ भन्दाखेरि नर्मल हुनु होइन। अब यो केसमा चाहिँ मैले बुझेको कुरा, म आफै पनि I been through that, अनि तर I was कस्तो मान्छे, अहिले कस्तो मान्छे, त्यहाँ डिफ्रेन्स छ। किन कसरी भन्दाखेरि एउटा मेन्टालिटी हुन्छ। कस्तो मेन्टालिटी भन्दाखेरि I cannot tell any one, कसैलाई पनि भन्न सक्दिनँ म भनेर कसरी बुझ्छ र, कसले बुझ्छ र अब जस्तो हुन्छ। किनभने I have tried telling people, अनि त्यसपछि they are not fucking listening. त्यो बेला वेयर do you go जहाँ चाहिँ सबै ढोका बन्द हुन्छ, तिमीले भन्यौ नि कहाँ जान्छु त म भन्दाखेरि म मेरो प्लेसमा जान्छु, म ढल्छु, तर I go to myself हो नि त त्यो। Every time like nobody is listening to me, everybody shuts the door, I go to myself हो। अब मैले के सोचेँ भन्दाखेरि अरू सबैजना मान्छेहरू अब त्यो लेभलमा टक्सिक पनि लाग्न थाल्यो, मसँग इम्पोर्टेन्ट पनि लाग्न थालेन, तर म त राम्रो हुन सक्छु नि त। So when I go back to myself, I go to a better person than अरू क्या, म बेटर भयो भने क्या। किन अब त्यसपछि like I do not feel alone anymore, companion नै चाहिएन मलाई अरू, किनभने I am with the best person क्या। त्यो कसरी सोच्न सक्ने भयो भन्दाखेरि we all lack, सुरुमै हामी कसरी हुर्काइएको छ भन्दाखेरि there is no fucking thing, कसैले नि यो वर्डै निकालेको छैन कि there is self love भनेर। हामी हाम्रै कम्पेनियन, हामी नै टक्सिक छौँ आफूसँग। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि पहिला सुरु म मसँग दोस्ती बढाउँछु, पहिला सुरु म मेरो बेस्ट फ्रेन्ड मै हो, मेरो बेस्ट पर्सन, मेरो बेस्ट थेरापिस्ट मै हो क्या। I can listen to me, अनि त्यसपछि मैले मलाई मोटिभेसन यस्तो राम्रोसँग दिन सक्छु कि ड्याम you're right भन्छु म मलाई। I can look हो, like no one will come to pick you up.
कस्तो Exactly.
तिम्रो प्यारेन्ट्स पनि आउँदैनन्, तिम्रो बेस्ट फ्रेन्ड पनि आउँदैनन्, तिम्रो साथी पनि आउँदैनन्, तिम्रो Boyfriend पनि आउँदैन, तिम्रो हस्बेन्डलाई पनि थाहा हुँदैन, कसैले पनि लाइक अगाडि भएर नि तिम्रो रोएको देख्दैनन्।
No.
No one will.
Yeah.
त्यो बेला कसलाई थाहा भएर हुन्छ? अब if you are religious, like भगवान्ले देखा भन्छ नि, that thing is like त्यो के भनेको भन्दाखेरि तिमीले तिमीलाई देखिरहेको हुन्छौ क्या। त्यही भएर तिम्रो लागि तिमी नै हुनुपर्छ। जबसम्म तिम्रो लागि तिमी छौ भन्ने फिल हुन्छ अनि स्ट्रङ्गर फिल हुँदैन नि, तबसम्म do not make अथवा do not trust people, trust yourself, make yourself a better person.
Yeah.
पहिला सुरु आफू मेरो साथी चाहिँ म बेटर हुन्छु भन्ने लियो भने चाहिँ I think like अर्को पालि एक्लो हुँदाखेरि तिमीलाई एक्लो फिल हुँदैन क्या।
एक्ज्याक्टली. अनि मलाई अब यो ओपन अप थिङ्सको बारेमा चाहिँ at the end of the day आफ्नो आँसु आफ्नै हातले पुस्ने हो, किन अरूबाट जानु जस्तो फिल हुन्छ क्या मलाई। अनि मैले कतिचोटि यस्तो फेज आइसकेको छ लाइफमा, I have survived it all alone. अनि अब यो पालिको फेजमा she is with me, अनि she expects like me to open up, तर म सकिरहेको छैन। I'm trying to अहिले I have been starting to write down things यस्तो यस्तो भनेर, अनि लेखेर सुनाउन सक्छु म अहिले, त्यतिको ओपन अप भइरहेको छु।
लेखेर सुनाउँछ उसले।
तर लाइक अबको जेनेरेसनको लागि चाहिँ
अलि ढिलो भए पनि, लेखेर भए पनि she like shows me like I feel this about you अहिले यो विकमा भनेर। In a week she write something and she tells me.
Like at the moment त्यो हुँदैन क्या। मैले मेरो चाहिँ कसरी चल्छ भने दिमाग input, process, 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 right answer अनि आउटपुट बल्ल त्यसरी जान्छ क्या।
Process चाहिँ अलि लङ हुन्छ। एक्ज्याक्ट, प्रोसेस अलि लङ जान्छ यसको जुन हामी
अनि it's okay. त्यो Like मैले भने
It's okay.
एक्ज्याक्टली हामी
सबजनाको आफ्नो आफ्नो पेस हो, कोही कछुवा हो, कोही खरायो हो, कछुवाले जित्छ कहिलेकाहीँ होइन र?
एक्ज्याक्टली.
सबैको आफ्नो पेस हो, different body, different soul, different people.
मान्छेहरूले पुस गर्न कति सजिलो छ। अब मैले यसलाई मोटिभेसन दिन सजिलो छ, तर सेल्फ मोटिभेटेड हुनु it's like भयो सक्दिनँ म भनेर प्याकअप हान्नु जस्तो हुन्छ क्या मलाई
is more difficult.
त्यो the beauty of Filili is this.
त।
खास गरी फिलिलीको ब्युटी चाहिँ यही हो, रादर देन त्यो यो गेम्सहरू स्टुपिड डियर्सहरू भन्दा।
Baby, this was more better than your therapy. त त्यहाँ बोलाएको थिएन, यहाँ बोलेको।
काउन्सिलिङ गएको भन्यो त दाइ, काउन्सिलिङ गएको, काउन्सिलर देखेर आत्तिएर एङ्सियस भएर घर फर्केँ म।
The thing that you haven't told counselorलाई यहाँनिर तैँले भनिस्, that's the best thing.
होइन, मैले भने त अस्ति भनेको थिएँ नि, I can be
Ah yeah,
You are
a good listener.
and I told you it is actually.
good. You are good one.
अब पहिलो सुरु त मैले के पाएँ भन्दाखेरि तिमीहरू बिचमा पनि मिसकम्युनिकेसन रहेछ, आज केही लेभलमा क्लियर भयो, केही लेभलमा मात्रै होइन र, केही लेभलमा मात्र ओपन अप भयो।
भन्दैन मलाई।
अब त्यो भनेको चाहिँ like we can not purely blame anyone. त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मलाई मै राइट लाग्छ होइन, मैले त माया दिइरहेको छु त भन्ने हुन्छ नि त, त
Exactly.
त्यो फिल हुन्छ, तर
बुझ्दैनस् भन्ने
Exactly.
एक्चुअलमा सबै कुरा राइट भइरहेछ जस्तो लाग्दा लाग्दै पनि अनि त्यो कन्फ्लिक्ट हुँदाखेरि म राइटै गइरहेको छु त, कसरी रङ भयो कुरा?
Exactly.
हो। त्यो चाहिँ किन त्यस्तो भएको भन्दाखेरि इमोसनल इन्टेलिजेन्स कम भएर हो।
म त दाइ अझ लास्ट टाइम यसको यो इन्सिडेन्ट पढ्दाखेरि है, she came to me, मलाई थाहा थियो म जानुपर्छ भनेर, तर there was somebody stopping me, they are manipulating me है।
That was my life first time feeling like that.
अनि I get manipulated that easily भनेर छि जस्तो लाग्यो आफूलाई नि। त्यो बेला म जानुपर्ने हो, मलाई थाहा छ म जान्छु भनेर नि सोचिरहेको छु, तर I'm thinking कि लाइक जति बेला पनि हामी जाँदाखेरि पुसअप भएपछि होला नि त स्पेस चाहियो होला, I'm being too much भनेर चाहिँ अलिक काम हुने ठाउँमा चाहिँ she came to me अनि मलाई यति गाली गर्यो, यति गाली गर्यो, I cried that night है। म रुएँ, मजाले घरमा बसेर रुएँ, किनकि मेरो आफ्नो चलिरहेछ, आयो यताबाट नि, ए ल म जानुपर्ने थियो, म गइनँ, यसले मलाई त्यो बेला पुस गरेको थियो भनेर म त त्यसरी बसाएको छु नि त। यो बेला त्यसले मलाई ढकाल्दा थियो।
Because like as much as people know me, everyone knows that I don't like staying alone. Alone चाहिँ म सक्दै सक्दिनँ, मेरो एकदम हार्ड टाइम्स चलिरहेको छ अरे। I like been weeks or days म एक्लै बसिरहेको छु अनि I obviously want someone. अनि मेरो क्लोज वान्सलाई चाहिँ मैले सबभन्दा पहिला सुरुमा जोसँग म क्लोज हुन थाल्छु त्यसलाई चाहिँ यो कुरा एकदम प्रपर थाहा हुन्छ। अनि she knew it. अनि एउटा टाइम थियो बिचमा द्याट मैले सबैसँग ग्याप लिएको थिएँ, सबैसँग नै क्या। म सोसियल मिडियामा गायब हुने खालको मान्छे होइन, तर डिएक्टिभेट अल चाहिँ त्यो मेरो थिङ होइन। तर म नएक्टिभ आइकन, म नचलाइकन, कसैमा त्यो कसैमा इन्ट्रेस्टै मरेर म घरमै छु। अनि I was feeling very lonely, very lonely. अनि I wanted someone to be there, तर मलाई आफैले भन्न चाहिँ सकेको छुइनँ I want someone भनेर। अनि एज मच एज मेरो क्लोज वान्स जतिले मलाई चिन्छ, they know that she want someone. अनि I was so sure त्यो मान्छेबाट चाहिँ आउँदैन, 110 आउँदैन, तर I have a new friend who knows about this, she will be there 100% sure भनेर म स्योर हुँदाखेरि चाहिँ त्यो मान्छे नआइदिँदा चाहिँ अनि यत्रो दिन भइसक्यो, सी is not here भनेर चाहिँ मलाई अलिक नराम्रो लागेर, अनि जो मेरो पहिलादेखिको साथी थियो, I was so sure, मैले उसलाई कम्प्लेन पनि गरिनँ कि त्यो बेलामा कम्प्लेन पनि गरिनँ मैले। त्यो पछि पनि त्यो मान्छेलाई केही पनि एक्सपेक्टेसनै मरिसकेको थियो त्यो मान्छेसँग। It's more than like we are friends from more than 3-4 years, तर त्यो मान्छेसँग एक्सपेक्टेसन मरेर I had got a new friend जसले मलाई एक्चुअलमा बुझिरहेको थियो, जसले चाहिँ गर्छ भनेर सोचेँ, त्यो मान्छे आइदिएन भने चाहिँ नि she was the person. अनि मैले यसलाई चाहिँ त यस्तो बेलामा आइदिनस्,
To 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 टाल्यो।
it was actually a टुटुट moment. त यस्तो यस्तो बेलामा म एक्लै भइरहेको छु, तँलाई थाहा थियो I don't like being alone. यस्तो बेलामा बरु जति म त्यो के भन्छ सोसलाइज हुन्छु यो बेलामा, त्यति यो सबै कुरा ओभरकम गरेर म आउन सक्छु। म यसो एक्लै बस्यो भने चाहिँ I will be like depressed नै, अनि that I don't wanna be. So like मलाई बोला, लाइक म एक्टिभ आएर तिमीहरूलाई भन्न सकिरहेको छैन, कल मी भनेर चाहिँ मैले सोचिरहेको थिएँ, तर त्यो हुँदैन रहेछ, because उसलाई कसैले होइन लेट त्यो उसलाई पनि Influence गरेको थियो, लेट बीवाला फेज चलिरहेको थियो।
Let her be.
अनि मैले पनि आफैले भन्न पनि सकेको थिइनँ। अनि मैले उसलाई खासमा त्यो बुझ्नुपर्ने बेलामा चाहिँ मैले टुटु टुटु दिइदिएँ।
अनि I was like, huh?
Part of her story त्यसपछि
के गरेँ मैले यस्तो भएको थियो कि म त एकछिन लाइक यो दाइ यस्तो हुँदो रहेछ कि बाहिरबाट यहाँ
भेरी इजी। मलाई फेरि कस्तो भयो भन्दाखेरि म सोसियल मिडियामा एक्टिभ त देखाइरहेको छु नि त तिमीहरूलाई, एउटा टेक्स्ट गरेर के छ भाइ भनेर पनि तिमीहरू सोध्नु सक्दैन, because I have not deactivated my account. मैले स्टोरी पोस्ट गर्न बन्द गरेको छैन, मेरो केही न केही एक्टिभ म देखाइरहेको छु। यिनीहरूलाई जो मेरो क्लोज वान्स छ उनीहरूलाई मात्रै थाहा छ नि त के भइरहेको छ मेरो लाइफमा भनेर। त त्यो स्मल फेरि सर्कल पनि ठुलो छैन क्या हाम्रो, एकदम सानो सर्कलमा They know that trio क्या, तिनजना मान्छेलाई थाहा छ त्यो के एक्चुअलमा चलिरहेछ भनेर मेरो लाइफमा।
trio. मलाई ट्राईको बारेमा के भन्नु मन लाग्यो एकछिनमा भन्छु, अहिले चाहिँ you continue.
okay ल भन्न भन्न, अनि म कन्टिन्यू गर्छु।
अब धेरैजनाको साथीहरू तिनजना होला होइन, ट्रायो बेस्ट ट्रायो भन्छ नि, त्यो कहिले पनि हुँदैन क्या।
Please.
अब योमा चाहिँ म चाहिँ बच्चैदेखि ट्रायोमा आएको बच्चा हो है। अनि लाइक it's like दुइटा बेस्ट फ्रेन्ड छ भने it's like good, very very good bonding है। ट्रायोमा चाहिँ के हुन्छ भने दुईजना मिल्दा कता न कता एकजना लेफ्ट ओभर फिल गर्छ क्या, त्यो नगरौँ भन्दा भन्दा पनि फिल गर्छ क्या।
Exactly,
अनि लाइक उनीहरू भनिहाल्यो भने उनीहरू कति वर्ष पुरानो साथीहरू, more than 3-4 years, म आएको त बल्ल एक वर्ष हुनु लाग्यो नि त, अनि डेढ वर्ष हुनु लाग्यो।
more than 3-4 years, 1.5 वर्ष
अनि मलाई चाहिँ के लाग्छ भने उनीहरू त पुरानो साथी हो, उनीहरूको एकदम राम्रो बन्डिङ छ, इमोसन सेयर हुन्छ, let me not interrupt this bond, मैले गर्दा नबिग्रोस्, भोलिको दिनमा भाइ त बिचमा आएर हो हामी दुईजना छुटेको भन्ने ब्लेम नआओस् भनेर म चाहिँ चुप लाएर साइडमा वे लाइक कस्तो हो, म आँसु आइरहेछ, म रुइरहेको छु, म झ्याप भरेर म लड्न लागिसकेको छु भने म कहिले
अलवेज। यो सबै कुरा चाहिँ त्यो कुराले गर्दा भएको है, त्यो ट्रायो भएको भएर चाहिँ यो कुरा भएको है, यो एक्लै भएको चाहिँ the only thing.
म बोल्दिनँ क्या, म बोल्दै बोल्दिनँ कि त्यो बारेमा। अनि लाइक उनीहरूले चाहिँ के सोध्छ नि, यसले बोल्दैन, यसलाई के भएकै छैन। तर म चाहिँ नोटिस गर्छु क्या पर मान्छेहरूले अब लाइक के गरिरहेछ के गरिरहेछ भनेर। अनि काम गर्ने ठाउँमा नि my name was CCTV camera, अनि सबै नोटिस गर्छु क्या मैले। अब लाइक मलाई चाहिँ म जस्तो साथी चाहिएको छ क्या एउटा, like the way I am she should be like that, किनकि एकअर्कालाई बुझ्नु सजिलो हुन्छ, तर त्यस्तो हुँदैन, अपोजिट अट्र्याक्ट्स। अनि यहीँ अपोजिट एउटा अट्र्याक्ट भएको छ यता मबाट। अनि
के अरे एउटा क्वेसन सोध्छु है, पाले पाले एन्सर दिउँ है।
Okay,
Okay,
Why do you make friends?
Like friends कसरी बनाउने, लाइक जेन्युनली why genuinely भन्नुपर्दाखेरि म यसलाई साथी बनाउँछु है, I wanna be friend with this person भनेर त्यो कहिले पनि हुँदैन क्या दाइ।
Why भनेको how होइन, किन why?
पहिला सुन्नु न मेरो, तपाईँ पनि कुरा काट्ने।
कुरा काटे होइन।
म पहिला भनौँ, तेरो एक्सप्लेन डिटेलमा जान्छ जस्तो छ।
मजा।
Just because I want make friends to like share my things जसलाई मैले कहिले पनि मेरो family part of side of family and अलमा सेयर गर्न सक्दिनँ। मेरो लाइक सरो, स्याडनेस, ह्याप्पिनेस जोसँग चाहिँ मैले एक्चुअलमा खुलेर this is Vishakha भनेर सेयर गर्न सक्छु नि, त्यो मान्छेलाई चाहिँ that's the reason why I want make friends.
That's why you make friends होइन? यसरी नै एन्सर दियो त तिम्रो, त्यति मात्रै सोधेँ, अरू अरू कुरा सोधेँ होइन।
म चाहिँ कसरी साथी बनाउँछु भने अब नयाँ साथी, नयाँ पर्सन, जस्ट लाइक तपाईँलाई मैले साथी बनाउनु पऱ्यो भने अब I want to get understand, पहिला सुरु आफू पनि बुझ्न खोज्छु, आफू पनि बुझ्न खोज्छु, त्यो मान्छेलाई पनि बुझ्न खोज्छु क्या।
तँलाई चाहिँ बुझ्न सकोस्, be like straight about your answer नि त।
no, होइन, म भनिरहेको छु त, डन कर के, म बिर्सिन्छु क्या अहिले एकछिनमा।
भन भन।
सुरुमा चाहिँ मैले तपाईँलाई बुझ्छु कस्तो छ हावभाव, कस्तो खालको मान्छे छ, how this guy, this person is भनेर। अनि त्यसपछि अनि ठिक छ ल साथी राम्रो छ, राम्रो कम्पेनियन हो, उसको इमोसन अब लाइक मेरो हार्ड टाइम चलिरहेको छ, मलाई कहीँ सपोर्ट चाहिएको छ भने म साथी बनाउँदिनँ भने त्यो वेमा। अनि म चाहिँ अरूलाई बुझ्ने चक्करमा आफू पनि फसिरहेको हुन्छु। त्यही हो, मैले चाहिँ अब मान्छे लाइक बुझ्नलाई, साथी बनाउनलाई, नयाँ एक्सपिरियन्सहरू, नयाँ उनीहरूका थट्स आइडियाजहरू लिनलाई चाहिँ साथी बनाउँछु मेन चाहिँ हो।
I think like you guys got the answer.
We did.
किनभने उसले साथी उसको कुरा सुन्नेलाई बनाइरहेछ, तिमीले साथी पनि उसकै कुरा सुन्नलाई बनाइरहेछौ, अनि you will always end up alone.
अनि
Exactly, उसले आफ्नो कुरा कहीँ एक्सप्रेसै गर्न खोज्दैन क्या।
एक्ज्याक्टली
ए यसले बुझिनँ मैले भर्खर के भन्नु खोजेँ।
अनि एक्सप्रेसै गर्न खोज्दैन त मैले कसरी सुन्ने के?
ठिक छ ल, अब हामी अलि लास्ट लास्टतिर आइसकेका छौँ।
ठिक छ, यो टाउको दुखिरहेको थियो मेरो त।
धेरै भइसक्यो आज।
म आज ओपन अप हुनुपर्छ भनेर एन्सियस हुनु सुरु भइसकेको थिएँ यहाँ।
अनि होइन त्यो You open up धेरै,
कता रहेछु? I did धेरै नै।
धेरै नै।
अनि you did a very good job
Thank you.
हो। अनि होइन, it's very hard like त्यो अरूको अगाडि हामी त अब कौन सा क्लोज छौँ र, यो ओपन अप उसँग भन्दा बढी हामीसँग होइन र,
क्यामरा मैले आज कसम क्यामरापट्टि हेरेकै छैन।
Exactly, you did.
त्यो भनेको एउटा Achievement हो। सानो सानो स्टेप लिने अनि सानो सानो
जम्ला आइसक्रिम खाने।
Please involve me, please involve me.
कुराले आफूलाई ट्रिट गर्ने, that's how you stay happy खास गरी भन्नुपर्दाखेरि। अनि म फेरि पनि भनिदिन्छु like do not make friends so that they can help you. अरूले मलाई हेल्प गर्छ मेरो दुःखमा हुन्छ भनेर साथी कहिले पनि बनाउनु हुन्न। हामी जहिले नै will end up alone होइन।
For you, I'm getting it.
साथी बनाउने नै like I can be there for them भनेर हो। Understanding people is a very beautiful thing होइन। तर हामी सबैजना कस्तो छौँ भन्दाखेरि धेरैजना चाहिँ मलाई बुझ्दै हुन्थ्यो भन्ने छन्, म बुझिदिन्छु भन्ने चाहिँ छैन क्या, त्यो कमी भयो क्या।
Just like me.
सबजनाले म यसले नि मलाई बुझिदिन्थ्यो, यसले नि मलाई बुझिदिन्थ्यो, यसले नि मलाई बुझिदिन्थ्यो भनेपछि कसले कसलाई बुझ्ने त, कसले कसले बुझिराखेन क्या।
त्यो सेल्फिस भइहाल्यो नि।
तर म उसलाई बुझ्छु भन्यो भने उसले नि मलाई बुझ्छु भन्यो भने अब बल्ल कनेक्ट भयो नि त।
अनि त्यो मात्रै भन्न मिलेन नि त नि, बुझ्दा बुझ्दा थाकिसकेका मान्छेहरूले पनि बुझ्ने मान्छे चाहियो भनेर बसिरहन्छ नि त।
अब यस्तो हो, त्यो चाहिँ अब if you cannot be, अघि नै भने नि, if you cannot be your own friend then don't make friends.
Okay.
त्यो चाहिँ लाइक टक्सिक भइसक्यो, तिमी आफै टक्सिक भइसक्यो कि तिमीलाई अब आफ्नै कम्पनीले पुरा भइरहेन अनि अरूसँग माग्न गएपछि त अरू आउँदै आउँदैन नि होइन र।
टक्सिसिटी।
तिमी आफैसँग बस्न सकिरहेको छैन एक्लै, अनि why would somebody people wanna be with you? You're your own bad company, अनि त्यसपछि अरू चाहिँ किन तिमीसँग हुन चाहन्छन् त होइन र।
Not.
ल फर्स्ट मेरो फर्स्ट गो टु पर्सन त मै हुनु पऱ्यो नि त।
हो दाइ,
म राम्रो कम्पनी हो भने त तिमीले साथी बनाउनु पर्छ र उनीहरू खोज्दै आइपुगिहाल्छन्।
आफू सोलो हिँड्न सकिन्छ।
मेन कुरा त्यो हो क्या। पहिला सुरु बी अ ब्युटिफुल गार्डन, अनि त्यसपछि butterfly will come to you.
attract.
Don't run and म बटरफ्लाई समाउँछु भनेर दौडेपछि जहिले बटरफ्लाई भाग्छ क्या।
त आफै बटरफ्लाई भएपछि के गर्नु?
उडिरहेको छु।
अब यस्तो हो, आफू बटरफ्लाई हो कि मथ हो थाहा त्यो पनि थाहा हुनुपर्छ, हेर्दाखेरि एउटै देखिन्छ नि फेरि।
उडिरहेछ आफ्नो इमेजिनेसनमा।
Yes, you're मस्त। भुसुना भन्दा नि हुन्छ अलिक साइज हेरेर।
तिमी घर जान्छौ होला नि होइन?
नजाने, म घरै जान्छु, आफ्नो घर जान्छु।
सो आजको सेसन चाहिँ मोर अफ अ लाइक थेरापेटिक भए जस्तो लाग्यो मलाई
तिम्रो घर पनि म आउन सक्छु।
It is अलिक
अलिअलि।
होइन। अनि अब कस्तो भन्दाखेरि thank you so much for opening up, के के कुरा भइरहेछ तिमीहरूको माइन्डमा मनमा होइन। अनि हामीले चाहिँ अब फिलिलीमा कसरी लिने हो भन्दाखेरि मलाई चाहिँ लाइक एक्सिडेन्ट्सहरू अरूकोबाट हेरेर सिकाउनु जस्तो लाग्छ मलाई चाहिँ सकेसम्म, रादर देन लाइक आफै एक्सिडेन्ट भएर सिक्दा त अलिअलि दुःख पाइन्छ नि त।
Yeah. कम दुःख पाइन्छ दाइ, त्यहाँ
धेरै दुःख पाइन्छ। Please learn from
अनि
खत्तम हुन्छ, पागल
this.
सबजनालाई अब
हुन्छ।
यसरी बस्छ भन्नलाई।
please tell us about your experience यो फिलिलीमा प्याराडक्समा।
Thank you so much, Paradox family. Like, I feel so much better right now. म यति ओपन अप भएँ टु हर टु अनि टु the क्यामरामा। अब
ए सेवा काउन्सिलिङको
मेरो साथीहरूले नि हेर्नुहुन्छ होला।
एक्चुअलमा काउन्सिलिङमा गएर जति ओपन हुन्छ नि यहाँ भइस् त्यति खुसी लाग्छ मलाई चाहिँ।
Continue.
I'm so much thankful for this family. अनि दादाको लागि एकदम धेरै धन्यवाद। तपाईँले तपाईँको एक्सपिरियन्स अनुसार हामीलाई सिकाउनु भयो, हामीलाई नभए पनि मलाई सिकाउनु भयो। I'm so much thankful for it and thank you for having me today.
A experience अब एक्सपेक्टिङ अझ बढी क्या,
अझ मलाई धेरै भन्न मन छ कि I can से कि लाइक यसरी भनेर
भन न प्लिज प्लिज भन भन भन,
एक्सप्रेस गर्न सक्दैन नि त उहाँले।
बरु क्यामेरा अफ भयो भने I will.
Camera off छ होला भन। आजको होल कुराहरू सब बिर्स्यो भने एउटा कुरा के नबिर्सौँ भन्दाखेरि be your own better person पहिला सुरु, be your own go to person होइन।
त्यसपछि सबै कुराहरू लाइट हुँदै जान्छ। अनि कति फाइट्सहरू लाइक तिमीहरू एक्लै लड्नुपर्छ भन्ने पनि छैन, अनि कति फाइट्सहरू चाहिँ तिमीहरूलाई कम्पनी नै चाहिन्छ, अरू नै चाहिन्छ भन्ने पनि छैन होइन।
सँगै गर्नुपर्छ।
अनि त्यो चाहिँ
Let me stay alone. अघिदेखि हानेर दाइ खुट्टा दुखिसक्यो कि मेरो कपाल तान्ने मेरो अघि।
हान्छ क्या हो?
के अरे, I heard कि like you guys are into अहिले मेकअप एन्ड हेयरमा, यो हल्का प्रमोट हानिदिउँ न त।
Exactly. Thank you so much याद दिलाउनु भएको, म आफै बिर्सकेँ।
ल ए क्यान्सल उसो भए।
जस्ट किडिङ। अहिले चाहिँ हामीले ब्याक then मैले स्टार्ट गरेको थिएँ, म सोलो थिएँ त्यो बेलामा चाहिँ। अनि मैले भर्खरै स्टार्ट गरेको भएर चाहिँ I had no much experience about it. अनि त्यही भएर त्यो बेलामा चाहिँ म धेरै एक्टिभ भइनँ पेजको लागि। अनि एक्टिभ हुनलाई चाहिँ राम्रो प्रपर फोन चाहिन्छ, जुन ब्याक then म थिइनँ। अनि
ए फोन माग चाहिँ क्या यार योबाट। This is not TikTok live,
प्याराडक्समा
Please give me.
TikTok live होइन यो।
होइन ल, जस्ट तर होइन, सबै कुरा चाहिन्छ एक्चुअलमा एक्टिभ हुन प्रपर। त्यो हुन्छ नि मान्छेले जे गर्दा नि जसरी नि सकिन्छ, त्यो चाहिँ हुँदैन रहेछ, मेरो एक्सपिरियन्सबाट चाहिँ हुँदैन रहेछ। तर एक्चुअलमा मैले चाहिँ अहिले भर्खरै आफ्नो पेज स्टार्ट गरेँ, यो इयरबाट चाहिँ मैले आफ्नो कामै स्टार्ट गरेँ भनौँ न, not just page.
बिस्तारै बोल्न, कस्तो चिल्लेको।
Page चाहिँ मैले त्यो एक्चुअलमा काम नै अप्रोच नै भइसकेपछि हामीलाई एज अ मेकअप आर्टिस्ट अनि as a hair artist, she is my hair stylist.
Hair stylist.
अनि हामीले चाहिँ टुगेदर काम गर्छु भनेर पनि सोचेको थिएन पहिला सुरुमा।
Hair art? Never.
अनि I knew C like उसलाई हेयरको कुरामा थाहा थियो, मलाई मेकअपको, तर त्यो हामीले एकअर्कालाई हामीले गर्न सक्छौँ भनेर कहिले पनि सोचेकै थिएन। जब त्यो काम अप्रोच भयो अनि त्यसपछि we started it.
We work together.
अनि अहिले चाहिँ we have a finally page. म त कति खुसी छु यो वर्ष।
Beauty and Bliss.
अनि प्लस पेज मात्रै स्टार्ट पनि, पेज स्टार्ट गर्ने कुरा हुँदा हुँदै we got our first client.
Do follow us.
Congratulations,
अनि हाम्रो फर्स्ट क्लाइन्टको चाहिँ रिसेन्टली हिजो अस्ति भर्खरै सुट पनि भएको छ, त्यो Bridal suit बाँकी थियो।
Bridal shoot.
त्यही भएर हामीले चाहिँ आफ्नो एक्स्ट्रा टाइम दिएर जुन दुईवटा सेसनमै सकिनुपर्ने कुरा थर्ड सेसन बनाएर फर्स्ट थियो भनेर हामीले गऱ्यो। I did it. एकदम धेरै खुसी छ। एक्चुअलमा मेकअप चाहिँ मेरो लाइक ड्रिम थियो, मेकअप र फेसन वर्ल्ड ड्रिम थियो, जुनमा चाहिँ एउटा मैले एक्चुअलमा ट्रुथ बनाउँछु जस्तो लाग्छ मलाई। अझै पनि मेकअप चाहिँ मोर Into रहेछु म भनेर चाहिँ मैले रियलाइज गरेँ भर्खरै।
You can do it. जिन्दाबाद।
अनि my makeup artist is खतरा। आजको मेरो हेयर स्टाइल
तर हेयर बिग्रिसक्यो पनि
अहिले चाहिँ बिग्रिसक्यो, अघिसम्म चाहिँ असम फ्लसम थियो, अहिले पनि बिग्रिएको छैन होला त्यस्तो धेरै।
अलिअलि।
thank you so much for being here.
Thank you so much Dai.
Thank you so much for like एकचोटि भन्दैमा ओके you can come भनेर ओके भनिदिनुकोमा चाहिँ म त हामीले अलि अगाडि कुरा गरेको थिएँ, खासमा आउने भनेर चाहिँ थिएन, कुरा गरेको थिएन।
Do follow us तपाईँहरू पनि। I wasn't agreeing. I wasn't agreeing.
She was not sure. अनि त्यो बेलामा मैले जस्ट यसै ऱ्यान्डम टेक्स्ट मात्रै, मैले यो बारेमा कुरा पनि गरेको थिइनँ, ऱ्यान्डम टेक्स्ट मात्रै गरेको थिएँ, त्यही दिनको कुरा हो यो।
यस्तो छ लाइक हाम्रो फिलिली चाहिँ we are open for everyone, like we are not focused on like यो मान्छे यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ भन्ने कुराहरू प्याराडक्समा त्यस्तो हुँदै हुँदैन।
Everyone, yeah.
एभ्री वान can join, सबैजना जो जस्तो मान्छे होइन आउनु भइ नै हुन्छ। हामी विदाउट जजमेन्टल थट्स हामी we are welcoming you जसलाई पनि। अनि त्यसपछि किनभने सेल्फिस रिजन छैन क्या, सेल्फिस रिजन छैन तिमीहरूको कुरा सुन्नलाई, तिमीहरूलाई त्यस्तो भन्नलाई केही पनि सेल्फिस रिजन छैन। त्यस्तो भएपछि हामीलाई नै सुन्न मन लाग्छ, तिमीहरूलाई पनि भन्न मन लाग्छ। That's what Filili is all about at the end of the day. अनि आजको यो एपिसोडमा चाहिँ लाइक मैले पनि धेरै कुरा सिक्न पाएँ तिमीहरूको कुरा सुनेर। अनि त्यसपछि मैले के के भने लाइक मनमै लिनुपर्छ भन्ने पनि छैन होइन, तर दिमागमा लिइदिनुहोस्, सजिलो हुन्छ जिन्दगी होइन।
दिमागमा लिनुहोस् तपाईँ।
Same to you. I will.
अनि जानुभन्दा अगाडि चाहिँ लाइक एउटा लास्ट फिलिली गरिदिउँ, अनि हामी हाम्रो एपिसोड एन्ड गर्छौँ।
म त लिने खालको मान्छे नै हो। ए
अघिदेखि कुरिरहेको थिएँ यो।
अघि यहाँ राखिरहेको भए के जान्थ्यो मेरो।
ठिकै छ, त्यही खुसी।
अरूको सुन्दै सुन्दैन रहेछ नि, किन होस् त नि। ल
यो कुरामा होइन म
I agree.
हामी स्याभेज पनि छौँ है फेरि
कमेन्टमा भन्नु है यसले मलाई कतिचोटि हान्यो भनेर काउन्ट गरेर।
हो, प्लिज ए हिट काउन्ट राखिदिनु पऱ्यो, भडाङ भडाङवाला सुन्छ।
आयो।
ल आज चाहिँ like I really hope like अर्कोचोटि भेट्दाखेरि I find you guys even more closer, अनि त्यसपछि even more accepting for who you are. किन रोको?
नाटक बन्द गर। 5 रुपियाँ काटौँ।
50 रुपियाँ
5 रुपियाँ दाइ, 50 रुपियाँसम्मको एक्टिङ रेट छैन यसको।
एक्टिङको लागि कसैले मोडल खोज्दा म छु भनेर रोएर देखाइदिएको नि।
50 रुपियाँ त पाएकै छैन होला एक्टिङको, अनि कसरी काट्नु हो?
5 रुपियाँ नै काटिदिनु यसको।
ल, thank you so much.
Thank you so much, Paradox team, to call us. Thank you so much.
Family भन्दा चाहिँ जति भन्छस्।
सो कस्तो लाग्यो तपाईँलाई हाम्रो एपिसोड? हामीलाई त सधैँ रमाइलो लाग्छ। पहिला पनि अब रमाइलो गरेर हो, अहिले पनि रमाइलो गरेर हामी त्यस्तो पर्सनल केही पनि लिनु पर्दैन हाम्रो यो सोलाई होइन, फनको लागि लिइदिनुहोस्, रमाइलो गरिदिनुहोस्। अनि यदि तपाईँहरू पनि यस्तै गरी आउनु चाहनुहुन्छ, सोमा पार्टिसिपेट हुन चाहनुहुन्छ भने चाहिँ इन्स्टाग्राममा मेसेज गरिदिनु होला, नम्बर पनि छोडिदिनु होला। हाम्रो अफिसबाट तपाईँलाई अभियसली कल आइहाल्छ, त्यहाँपछि भेटौँ, कुरा गरौँ। हाम्रो अहिले वान डेको सो पनि भइरहेछ, तपाईँले अब चाँडै देख्नुहुन्छ फेरि। अस्ति हामीले क्युपिड बोनस एपिसोड गऱ्यौँ, त्यस्तै एपिसोडहरू चाहिँ अब वान डेको आइरहेको हुन्छ हाम्रो, हप्तै पछि भनौँ न, त्यसरी गरेर हुन्छौँ। त्यसको लागि अडिसन ओपन छ, त्यसको लागि पनि तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। सो यहाँसम्म साथ दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँहरूलाई केही छ भने कमेन्ट गरिदिनु होला, फिल फ्री कमेन्ट गर्नलाई चाहिँ एकदम फ्रीली कमेन्ट गरिदिनुहोस्, हामी हेरेर हुन्छौँ। So bye bye.